सूर्योदय नगरपालिका चाहिँ 2079 भाद्र 29 गते बालमैत्री स्थानीय शासन युक्त नगरपालिका र बाल श्रम मुक्त नगरपालिका घोषणा भएको छ। समृद्धि, सुरक्षित र समावेशी विकास गर्ने उद्देश्यसहित सूर्योदय नगरपालिका लागेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर बालबालिका राष्ट्रका वर्तमान र भविष्यका कर्णधार हुन्। बालबालिकाको सम्पूर्ण विकास, अधिकारको संरक्षण, गुणस्तरीय शिक्षा, स्वास्थ्य, पोषण तथा सुरक्षित वातावरण सुनिश्चित गर्नका लागि पर्यटकीय नगरी सूर्योदय नगरपालिका निरन्तर लागिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। देखि हामी 1 घन्टा 15 मिनट जतिमा हामी कार्यक्रम समापन गर्नेछौँ भन्दै अब भने सम्पूर्ण सहजीकरणका लागि म आदरणीय राजकुमार सरलाई यो समय उपलब्ध गराउन चाहन्छु। धन्यवाद।
बालबालिकाको विचार, भावना र अपेक्षालाई प्रत्यक्ष रूपमा नेतृत्व समक्ष राख्ने उद्देश्यले आयोजित यो कार्यक्रम बालबालिकासँग मेयर अर्थात् बालबालिकासँग नगर प्रमुख कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै धेरै खुसी छौँ। र इलामको सूर्योदय नगरपालिका बालमैत्री शासनयुक्त नगरपालिका पनि रहेको छ र बालश्रम मुक्त नगरपालिका पनि हो। बालबालिकाको अधिकार, बालबालिकाको शिक्षा, स्वास्थ्य लगायत बाल अधिकारको सन्दर्भमा के कसरी अगाडि बढिरहेको छ र भावी दिनमा के कस्ता नीति कार्यक्रम ल्याउन लागिरहेको छ, यसबारेमा उहाँहरूको धारणा र बालबालिकाको प्रश्नको जवाब आज हामी यही कार्यक्रममा लिनेछौँ। र बालबालिका आजको लागि मात्र होइन, भोलिका राष्ट्र निर्माता पनि हुन्। प्रत्येक बालबालिकालाई शिक्षा, स्वास्थ्य लगायत संरक्षण, सहभागिता र विकासको अधिकार प्राप्त छ र आफ्नो विचार राख्न पाउने र निर्णय प्रक्रियामा सहभागी हुन पाउने अधिकार पनि बालबालिकामा रहेको छ। र यही अधिकारलाई व्यवहारमा उतार्ने उद्देश्यले आज हामी मेयरसँग बालबालिका कार्यक्रममा सहभागी भएका छौँ। र यो कार्यक्रममा केवल प्रश्न सोध्ने र उत्तर दिने कार्यक्रम मात्र नभई बालबालिकाको आवाज, सपना, आवश्यकता र सुझावलाई नगरको नेतृत्व समक्ष पुर्याउने एउटा महत्त्वपूर्ण अवसरको रूपमा पनि आजको कार्यक्रमलाई हामीले लिएका छौँ। र अब हामी खुल्ला र रोचक संवाद अगाडि पक्कै पनि बढाउनेछौँ। बालबालिकाको मनमा भएका प्रश्नहरू, जस्तै स्कुलको प्रश्नहरू भयो अथवा जुनसुकै प्रश्न, कुनै शाखाका प्रमुख अथवा कुनै स्कुलको कोही रिसाउनु होला उहाँको बारेमा प्रश्न राख्दा भने नसम्झिनु होला, किनभने शाखा प्रमुख अथवा विद्यालयको सरहरू अथवा मेयर साहबहरू हाम्रो सबैजना चाहिँ विज्ञ हुनुहुन्छ। यताखेरि बालबालिकाले जुनसुकै प्रश्न राख्दा पनि उहाँहरूले अन्यथा लिनुहुन्न। त्यसो हुँदाखेरि खुलस्त रूपमा यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको प्रश्न सकेसम्म यहीँबाट हामी सम्बोधन गर्न उहाँहरूले गर्नुहुनेछ र आज सम्बोधन गर्न नसकेको कुराहरूलाई भविष्यमा सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुहुनेछ। र यहाँ अहिले अब महिला बालबालिका शाखा प्रमुख हुनुहुन्छ तारा शेर्पाज्यू, यसै गरी हाम्रो कार्यवाहक मेयर साहब हुनुहुन्छ र अब अन्य प्रमुख प्रशासनिक अधिकृत सर आउनु भएन, शिक्षा शाखा उहाँ प्रमुख प्रशासनिक अधिकृत हाम्रो विकेराज कोइराला सर आज अत्यन्तै व्यस्त छु भनेर भर्खरै मात्र भन्नुभएको छ र शिक्षा शाखा प्रमुख म सकेसम्म आउँछु भन्नुभएको छ। र म भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने ती शाखाहरूसँग सम्बन्धित प्रश्न पनि मेयर साहबलाई नै राख्न सक्नुहुन्छ, कार्यवाहक मेयर साहबलाई, किनभने उहाँले त्यहाँ रुलिङ गरेर समन्वय गरेर निर्देशन दिएर पनि ती कुराहरू अगाडि बढाउनु हुनेछ भनेर पनि अनुरोध म गर्न चाहन्छु। र आजको यो कार्यक्रममा भाइ बहिनीहरूले सभ्य, शालीन, भद्र र शिष्ट हिसाबले प्रश्न राख्न सक्नुहुनेछ र मनमा भएका जुनसुकै प्रश्न बिना हेजिटेसन यहाँले चाहिँ राख्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दै अब धेरै म भूमिका नबाँधिकन यो सूर्योदय नगरपालिका नगर बाल सञ्जालका पूर्व अध्यक्ष तथा अहिलेका वरिष्ठ सल्लाहकार निरोध चामलिङज्यूलाई चाहिँ छोटो स्वागत मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु। त्यसपछि हामी प्रश्नको लागि नै ढोका खुल्ला दिनेछौँ।
हस्त धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका अध्यक्ष सूर्योदय नगरस्तरीय बाल सञ्जालका अध्यक्षज्यू, प्रमुख अतिथि सूर्योदय नगरपालिकाका नगर प्रमुख श्री आदरणीय दुर्गा कुमार बरालज्यू, त्यसै गरी हाम्रो महिला बालबालिका तथा समाज कल्याण एवं बाल कल्याण अधिकारी तारा शेर्पा म्याडम, त्यसै गरी आज यस कार्यक्रमका सहजकर्ता राजकुमार सर लगायत उपस्थित हुनुभएका सम्पूर्ण वडादेखि नगर स्तरीय बाल सञ्जालका सम्पूर्ण सदस्यज्यूहरूमा सर्वप्रथम म निरोज चामलिङ राईको न्यानो अभिवादन। जय बालमैत्री, जय बालबालिका। आज यो बालबालिकासँग मेयर कार्यक्रम एकदमै यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हो। तपाईँहरू चाहिँ आफ्नो प्रश्न, जिज्ञासा, गुनासो चाहिँ नहिचकिचाइकन सम्बन्धित व्यक्तिसँग चाहिँ खुलस्त भएर, सभ्य भएर हाम्रो रुल्स एन्ड रेगुलेसनभित्र चाहिँ रहेर चाहिँ यहाँहरूले चाहिँ प्रश्नहरू राखिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। भन्दै भन्दै उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत 1 देखि 14 वटा वडाका बाल सञ्जालका प्रतिनिधिज्यूहरूलाई यस कार्यक्रममा स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। हस्त धन्यवाद। जय बालमैत्री, जय बालबालिका।
हजुर, धेरै धेरै धन्यवाद विवेक चामलिङज्यूलाई। र भर्खरै हाम्रो सूर्योदय नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष एवं सामाजिक विकास समिति संयोजक आदरणीय डिक बमजनज्यू आउनुभएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र भाइ बहिनीहरूले प्रश्न राख्दाखेरि जसलाई प्रश्न राख्नुहुन्छ उहाँहरूलाई नै सङ्केत गरेर प्रश्न राख्न सक्नुहुने जानकारी गराउँदै अब म फ्लोर खुल्ला गर्न चाहन्छु। त्योभन्दा अगाडि कार्यक्रमलाई अलिक थोरै रोचक बनाऊँ। हाम्रो यस बेला हाम्रो शिक्षा शाखा प्रमुख हाम्रो योगनिधि भट्टराई सर पनि आउनुभएको छ। आजको कार्यक्रममा उहाँको उपस्थिति एकदमै महत्त्वपूर्ण पनि हो। यसर्थ म योगनिधि भट्टराई सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी फ्लोर खुल्ला गर्नेछौँ। त्योभन्दा अगाडि यो कार्यक्रमलाई थोरै रोचक बनाउनको लागि हाम्रो कार्यवाहक मेयर साहबलाई एक दुई मिनटमा आफ्नो बाल्यकाल कस्तो थियो थोरै बताइदिनु भयो भने प्रश्न गर्न पनि सहज हुन्थ्यो होला। त्यसपछि हामी प्रश्नलाई अगाडि बढाउँला।
धन्यवाद राजकुमार सर। यो बाल्यकाल सम्झिने कुरा आयो, कठिन पनि छ है फेरि। हेर्नुहोस्, तपाईँहरूको जस्तो समय थिएन हाम्रो समय अति नै कठिन थियो। मैले 2034 सालमा एसएलसी पास गरेँ। हेर्नुहोस्, त्यो बेलामा यो फिक्कल अहिले जुन माध्यमिक विद्यालय बनिएको छ त्यसमा चाहिँ तपाईँको कक्षा 5 सम्म कक्षा सञ्चालन हुन्थ्यो, त्यहाँ अध्ययन गरिएको। त्यस पछाडि यहाँबाट हामी हाम्रो माध्यमिक विद्यालय भनेको करफोक माध्यमिक विद्यालय चाहिँ तपाईँको गाडी घोडा यस्तो हामीसित थिएन। हामी तपाईँको यहीँबाटै हिँडेर करिबन 45 मिनट लाग्थ्यो। बिहान घाँस काट्नु पर्थ्यो घरको, होइन, मल बोक्नुपर्छ भने मल बोक्नु पर्थ्यो। अनि खानासाना हतार पत्तर खायो, त्यहाँबाट लुगा चाहिँ तपाईँहरू जस्तो ड्रेस हुँदैन थियो नि। अब हेर्नुहोस्, पैसै हुँदैन थियो, हाम्रो बाबुआमासित पैसा हुँदैन थियो। अनि जस्तो छ जे छ त्यो आङ ढाक्ने लाएर विद्यालय जानु पर्थ्यो। अब अहिले तपाईँको यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि निकै चाहिँ तपाईँको त्यो बेला र अहिलेको बेलालाई धेरै तुलना गर्न मिल्छ। हामी तपाईँको यो बेलामा जाँदै गर्दाखेरि चाहिँ SIM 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 पानी परेको हुन्थ्यो, हावा अलि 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 चलिरहेको हुन्थ्यो, छाता उडाउँथ्यो। अहिले त्यो छैन, परिवर्तन छ नि, घरि झर्र आएको छ, घरि भर्र आएको छ, हावा त्यस्तै छ नि, होइन। अब तपाईँको विन्टरमा जाने हो भनेदेखि चाहिँ नाकबाट सबैको तरर हुन्थ्यो क्या सिगान, अनि रुमाल हुँदैन थियो यसरी, यो चाहिँ कालो हुन्थ्यो, कट कट हुन्थ्यो है, त्यस्तो बेला थियो। अब हामीले अध्ययन गर्दै गर्दाखेरिको कुरोमा मलाई लाग्छ मैले चाहिँ मेरो पालामा न 10 रुपियाँ हो न 20 रुपियाँ स्कुलको फी थियो, हेर्नुहोस् है, त्यो तिर्नु पर्थ्यो। अनि तपाईँको हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ अति अनुशासित, अति अनुशासित। हेर्नुहोस्, त्यो प्रेयरमा हामी पुग्यौँ भने पनि कुटै खानै पर्थ्यो, कपाल लामो पाल्न पाइँदैन थियो। अब त्यतिखेरको चाहिँ त बेल बटन पेन थियो, त्यो लाउन पाइँदैन थियो, जुत्ताको हिल यत्रो यत्रो हुन्थ्यो, त्यो लाउन पाइँदैन थियो, होइन। र तपाईँको कक्षा कोठामा बस्दै गर्दाखेरि पनि सरको आँखामा हेर्न सकिँदैन थियो, सरको आँखामा हेर्न सकिने अवस्था हुँदैन थियो। जत्रो सुकै होस् ठ्याप्प समातेपछि अघि पड्काइहाल्थ्यो, त्यो अवस्था थियो, होइन। तर हामीले चाहिँ तपाईँहरू जस्तो भनौँ न दिनभरि कोही बेला भोकै पनि बस्नु पर्थ्यो। भात खाइयो बिहान, खाइसकेपछि अब 4 बजी विद्यालय छुट्टी हुन्थ्यो, हुनेले खान्थे, क्यान्टिन थियो, नहुने भोकै भोकै घरमा आयो अनि भुटेको मकै खायो। अनि त्यस पछाडि फेरि गाईको घाँस काट्नुपर्ने थियो, मल बोक्नुपर्ने थियो, त्यहाँ पठाउँथ्यो बाबुआमाले, गयो। बेलुका तपाईँको चाहिँ नि अनि पढ्ने विद्यार्थी पढ्थे होइन, नपढ्ने चाहिँ अब गलेको हुन्छ, बिहान दिनभरि पनि हिँडेको, घाँस पनि काटेको गरेपछि थकान हुन्थ्यो नि त होइन। र बाबुआमामा त्यो पनि थिएन कि मेरो छोराछोरीले चाहिँ मैले पढाउने समय दिनुपर्छ भन्ने पनि थिएन, यस्तो मायै थिएन। बाबुआमाले छोराछोरीलाई यस्तो माया गर्दैन थिए। अहिले पनि म भन्छु, अहिले हाम्रो चाहिँ तपाईँको दुईटा क्षेत्रमा विद्यालयहरू बाँडिएको छन्। एउटा क्षेत्र संस्थागत विद्यालय, एउटा क्षेत्र सामुदायिक विद्यालय। के हेर्ने गरेको छु मैले, अनुभव गर्छु कोही कोही बेला तितो अनुभव यो बेलाको पनि, अहिले खाजा जस्तो सुकै खाए पनि यो तितो अनुभव चाहिँ के गरेको छु भनेदेखि पैसा हुनेले संस्थागत विद्यालय पढाएको देखिन्छ, नहुनेले तपाईँको चाहिँ नि सामुदायिक विद्यालय पढेको देख्छु। सरकारले निःशुल्कको कुरो त उठाएको छ, थुप्रै छ, तर सरकार फ्यातुलो छ, सरकारले काम गर्ने स्थितिमा छैन मैले जान्दाखेरि। अब के छ त भन्दाखेरि तपाईँको संस्थागत पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई सानो छ भनेदेखि आमाले डोर्याउँदै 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 स्कुलको ढोकामा पुर्याउँछ। बेलुका विद्यालय छुट्टी भइसकेपछि थपक्क आएर अनि सरासर लिएर जान्छ। तर सामुदायिक विद्यालयमा मैले त्यो पाएको छैन। कति चाहिँ यो वर्गीय के भन्छ होला भेद होइन, वर्गीय भेद भन्छ क्या, यो भेद चाहिँ अहिलेसम्म टुङ्गेको छैन। हाम्रो बाल्यकाल अति नै कठिन भए पनि हाम्रो पाठ्यक्रमहरू चाहिँ स्तरीय थियो, स्तरीय थियो। हेर्नुहोस्, त्यतिखेरको तत्कालीन हामीभन्दा अगाडिको अग्रजहरूले एसएलसी पास गर्दै गएर अहिले डिग्री पढेको बराबर हो होइन। त्यो हाम्रो पालोमा पढ्दै गरेको मान्छेले पनि अहिले हामी ब्याचलरसम्मको चाहिँ अनुभूति गर्छौँ, राख्छौँ। त्यति त्यो बेलाको शिक्षा प्रणाली त्यो थियो। यदि नयाँ शिक्षा प्रणाली नआइदिएको थियो भनेदेखि तपाईँहरूको स्तर पनि तपाईँको चाहिँ त्यत्तिकै माथि उठ्थ्यो। र तर के भइदियो भनेदेखि शासन गर्ने सिलसिलामा शासकहरूले आफ्नो शासनलाई लम्ब्याउनको लागि चाहिँ तपाईँको यो पद्धतिहरूको चाहिँ तपाईँको बेला बेलामा परिवर्तन गर्न कोसिस गर्यो। हामीले हाम्रै भूगोल अनुसारको पाठ पढ्नुपर्ने थियो, हाम्रै भूगोल अनुसारको शिक्षा पढ्नुपर्ने थियो, तर त्यो भएन। आयातित शिक्षा प्रणाली आयो। आइसकेपछि चाहिँ तपाईँको अहिले जुन समस्या छ त्यो समस्यालाई चाहिँ तपाईँको हामीले निराकरण गर्नको लागि चाहिँ तपाईँको सरकार, तिनैवटा तहको सरकार लाग्नुपर्ने जरुरी छ। मैले यति भनेँ ल।
हस्, धेरै धेरै धन्यवाद आदरणीय नगर प्रमुखज्यूलाई। र अब भने हामी कार्यक्रममा बालबालिकाहरूको प्रश्नलाई नै अगाडि बढाउन चाहन्छौँ र यो कार्यक्रम सहजीकरणको लागि हाम्रो रेडियो फिक्कललाई अवसर दिनुभएकोमा सूर्योदय नगरपालिका तथा महिला बालबालिका तथा समाज कल्याण शाखा परिवारप्रति पनि हार्दिक आभार प्रकट गर्दै अब हामी भाइ बहिनीहरूको लागि नै यो समय खुल्ला गर्छौँ र भाइ बहिनीहरूको प्रश्नलाई अलिक व्यवस्थित हिसाबले टिपोट पनि गरिदिनु हुनको हाम्रो निरोज भाइलाई पनि म अनुरोध गर्न चाहन्छु, पछि हामीलाई आवश्यक पनि पर्न सक्छ। र यति भन्दै अब म भाइ बहिनीहरूलाई प्रश्न राख्न चाहन्छु। जस्तै यहाँहरू यहाँ अगाडि हुनुभएको सबैजनाले प्रश्न टिप्दै हुनुहुन्छ। हाम्रा चाहिँ महिला शाखा प्रमुख भयो, हाम्रो शिक्षा शाखा प्रमुखज्यू, यसै गरी सामाजिक विकास समिति संयोजक तथा वार्ड नम्बर 2 का अध्यक्षज्यू, मेयर साहब, कार्यवाहक मेयर साहब लगायतले टिपिरहनु भएको छ। यहाँहरूले जोसँग सम्बन्धित छ प्रश्न राख्नुहोला, विद्यालयको प्रश्न लगायत जुनसुकै प्रश्न बालबालिकासँग सम्बन्धित र जवाफ अन्त्यमा यहाँहरूले प्राप्त गर्नुहुनेछ भनेर अनुरोध गर्दै अब प्रश्नको लागि नै हामी यहाँहरूलाई ढोका खुल्ला गर्छौँ।
फेरि पनि सम्पूर्णमा बालमैत्री नमस्कार। म चाहिँ सूर्योदय नगर स्तरीय बाल सञ्जालकी सदस्य सन्जु पौडेल। मेयर साहब, नेपालको संविधानको धारा 39 र संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार महासन्धिको धारा 15ले चाहिँ स्पष्ट रूपमा बालबालिकाको सङ्गठित हुन पाउने र शान्तिपूर्ण भेला हुन पाउने अधिकार सुनिश्चित गरेको छ। यद्यपि विद्यालय तहमा बाल क्लबमा आबद्ध भई बालविवाह, लैङ्गिक हिंसा जस्ता बाल बालिकासँग सम्बन्धित सामाजिक कुरीति विरुद्ध जब हामी आवाज उठाउनलाई समयको माग गर्छौँ, जब हामी आवाज उठाउँछौँ, तब त्यतिखेरको परिस्थितिलाई चाहिँ कतिपय शिक्षकहरू र समाजबाट नै हामीलाई चाहिँ यो अपरिपक्वताको राजनीति भनेर चाहिँ यसलाई चाहिँ दर्जा दिने गरिन्छ। अनि संविधानले नै यसरी ग्यारेन्टी गरिएको हाम्रो सहभागिताको अधिकारलाई समाजले यसरी राजनीतिकीकरण गर्नु र पढाइसँग चाहिँ विरोधाभासपूर्ण गराउनुले चाहिँ हाम्रो बालमैत्री स्थानीय शासनमाथिको चाहिँ शासनको मर्ममाथि नै थोरै प्रहार गरेको छ कि भन्ने हामीलाई अनुभूति भएको हो। स्थानीय सरकारको चाहिँ अभिभावक हुनुको नाताले बाल क्लबहरू चाहिँ राजनीतिको अखडा नभई नागरिक चेतना र नेतृत्व विकासको चाहिँ पाठशाला रहेको कुरा समाज र अभिभावकलाई बुझाउन नगरपालिकाले कस्तो कानुनी र सचेतनामूलक संरक्षण प्रदान गर्दछ?
कसलाई प्रश्न नानी?
मेयर साहबलाई।
मेयर।
हस्, हाम्रो सन्जु पौडेल बहिनीले राखिसक्नु भएको छ। हामी सबैको प्रश्न लियौँ एकैपटक होला होइन, त्यस पछाडि अनि उत्तर गरौँ होला। अब हामी अन्य भाइ
नमस्कार, म आफ्नो प्रश्नहरू प्रबल राई सर।
नाम चाहिँ भन्नुहोस् है।
म मेरो प्रश्नहरू आदरणीय नगर प्रमुखज्यूलाई राख्न चाहन्छु। यो हाम्रो सूर्योदय नगरपालिका बालमैत्री स्थानीय शासनयुक्त तथा बालश्रममुक्त नगरपालिका हाम्रो 2079 सालमा घोषणा भइसकेको छ र त्यस बेला नगरपालिकाले बालमैत्री स्थानीय शासन निर्देशिका 2078 भनेर हाम्रो जम्मा 54वटा सूचकहरू निर्धारण गरेको छ। त्यसमा पहिलो नम्बर कुरा त बालबालिकाको सहभागिताको कुराहरूलाई उल्लेख गरिएको छ। यो भन्दै गर्दा प्रत्येक वर्ष सूर्योदय नगरपालिकाले आफ्नो बजेटहरू, नीति तथा कार्यक्रमहरू, योजनाहरू बनाइरहँदाखेरि सूर्योदय नगरपालिकामा मेरै वडाको सन्दर्भमा कुरा गर्दा, वडा नम्बर 13 को सन्दर्भमा कुरा गर्दाखेरि वडा स्तरमा अब वडाले प्रत्येक वर्ष आफ्नो वडाका हरेक क्षेत्रहरूमा योजना छनौट गरेर नगरपालिकामा पेश गर्नुपर्ने हुन्छ। तर यो वडाले यो आफ्नो वार्षिक नीति तथा कार्यक्रमहरू, योजनाहरू छनौट गर्ने कुरामा अलिकति बालबालिकालाई चाहिँ सहभागिता नगराएको हो कि भन्ने कुराहरू छ। र हिजो अस्ति भर्खरैको कुरा हो, हिजो अस्ति यो आउँदो आर्थिक वर्षको योजना छनौट गर्ने कार्यक्रम वडामा थिएछ। त्यो हामीलाई बाल सञ्जाललाई, बालबालिकाहरूलाई त्यो कुराहरू थाहा भएन। त्यो दिन म वडामा अर्कै कार्यक्रम परेर गएको थिएँ। त्यो दिन वडामा, हाम्रो वडामा नीति तथा कार्यक्रम योजना छनौटहरू गर्ने दिन रहेछ। त्यो कुरा हामी बालबालिकालाई, बाल सञ्जाललाई, बालबालिकाको प्रतिनिधित्व गर्ने हामी बालबालिकाहरूलाई थाहा भएन। र यसको निम्ति नगरपालिकाले हाम्रो सबै 14वटा वडाहरूलाई के कस्तो निर्देशन अथवा भनौँ के कस्तो जानकारी गराएर यसलाई चाहिँ अझ बालबालिकाको सहभागितालाई चाहिँ अझ प्रभावकारी रूपमा बनाउने भन्ने कुरा म आदरणीय नगर प्रमुखज्यूलाई प्रश्न राख्न चाहन्छु।
पुनःमा फेरि पनि नमस्कार। मेरो नाम चाहिँ लिजा कटेल। म चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 13मा रहेको श्री ज्योति माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्रा हुँ। मैले चाहिँ यहाँहरूमा विद्यार्थी पोषण भत्तालाई कसरी कार्यान्वयन गर्ने योजना बनाएको छ, यस सम्बन्धी नगरपालिकाले विभिन्न क्षेत्रमा जस्तै स्वास्थ्य क्षेत्रमा हेल्थ पोस्टहरूमा के अनुगमन गर्ने व्यवस्था गरेको छ कि छैन भन्ने प्रश्न राख्न चाहन्छु। धन्यवाद।
कसलाई नानी?
नगर प्रमुखज्यूलाई।
नगर प्रमुख।
नमस्कार, उपस्थित सम्माननीय महानुभावहरू, म कफोक माविमा अध्ययनरत छात्रा योजना अधिकारी। मेरो प्रश्न रहेको छ योजना अधिकारी।
नाम ए योजना अधिकारी नै।
हजुर, मेरो प्रश्न रहेको छ शिक्षा खेलकुद शाखालाई। यो 2 दिने छुट्टी व्यवस्था सरकारले गरेको छ होइन, अनि विद्यार्थीहरूलाई चाहिँ दैनिक रूपमा आफ्नो पठन पाठन अथवा पुस्तकका कुराहरू चाहिँ पढिराख्दाखेरि अनि कुनै एक्टिभिटी भएन अथवा कुनै एक्स्ट्रा एक्टिभिटी भएन भने चाहिँ त्यो पढेका कुराहरू पनि लिन गाह्रो हुन्छ बालबालिकालाई। सबैजनालाई नै पढेका कुराहरू केही कुरा एक्स्ट्रा भएन भने लिन गाह्रो हुन्छ होइन। अब यो 2 दिनको छुट्टी बिदा भइसकेपछि चाहिँ अब शुक्रबार हुने कार्यक्रमलाई स्थगित गरेर नै पठन पाठन अगाडि बढाइराख्नु भएको छ। अब यो बढाइराख्दाखेरि चाहिँ एकहोरो पढिराख्दाखेरि नबुझ्ने बुझिन्छ हामीले होइन, नबुझिने पनि भयो। यसमा शिक्षा क्षेत्रमा पनि अलिक कमजोरी आउँछ विद्यार्थीको पनि र शैक्षिक स्तर पनि अलिक घट्दै जान्छ। अब यसलाई चाहिँ नगरपालिकाले शिक्षा खेलकुद शाखाले कसरी हेर्नुभएको छ? मेरो प्रश्न यति नै रहेको छ। धन्यवाद।
धन्यवाद योजना।
सम्पूर्ण बालमैत्री नमस्कार। म सोफिना खड्का।
र अहिले हालै यस सरकारमा व्यवस्थित ढङ्गले शिक्षा क्षेत्रमा पनि विभिन्न विकासहरू गरेका छन्। तर मैले के देखिरहेको छु भने संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा धेरै भिन्नताहरू छन्। यसलाई फरक दृष्टिकोणले पनि देखिन्छ। अप्रत्यक्ष होस् कि प्रत्यक्ष रूपमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई धेरै फरक दृष्टिकोणले हेरिन्छ। तर लोकगीत, लोकभाषा, लोक संस्कृतिहरू धेरैजसो सामुदायिक विद्यालयहरूमा बढी प्रचलनमा रहेको छ। यहाँ बढी प्रचार प्रसार गरिन्छ। तर यसै क्रममा हेर्नु पर्दाखेरि संस्थागत विद्यालयमा यी लोकगीत, लोकभाषाहरू कहाँ गयो त? यी सम्पूर्ण कुराहरूलाई समेटेर म भन्न चाहन्छु कि हाम्रो नगर प्रमुखज्यू तथा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूलाई कि अङ्ग्रेजी भाषालाई संस्थागत विद्यालयहरूमा मात्रै बढी प्रचलनमा नल्याउनु, किनभने हामी जुन ठाउँबाट आएका छौँ नि त्यही ठाउँलाई नै हामीले अरूको भाषा संस्कृतिहरूलाई उफ्नाई हामीले आफ्नो लोक संस्कृति, लोक भाषाहरूलाई ढकेल्दैछौँ। र म यति भन्दै म आफ्नो प्रश्न यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
साइबर बुलिङका शिकार भइरहेका छन् र यस विषयमा सचेतना जगाउन सूर्योदय नगरपालिकाले केही योजना बनाएका छन् या छैनन् होला? हस्त सर।
माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा श्रेया घिमिरेको बालमैत्री नमस्कार। मेरो प्रश्न चाहिँ नगर प्रमुखज्यूसँग रहेको छ। आदरणीय मेयरज्यू, तपाईँलाई अवगत नै छ होला कि हाम्रो विद्यालय श्री कृष्णाश्रम माध्यमिक विद्यालय पर्यटकीय स्थल कन्याममा अवस्थित रहेको छ। यहाँ विभिन्न व्यवसायहरू पनि सञ्चालनमा रहेका छन्। यहाँका व्यवसायीहरूले फोहोर मैला व्यवस्थापनका लागि व्यक्तिगत रूपमा डम्पिङ क्षेत्र बनाएका छन्। उक्त डम्पिङ क्षेत्र खुला स्थानमा रहेको हुँदा उक्त क्षेत्रमा रहने भुस्या कुकुरहरूले फोहोरलाई हाम्रो विद्यालय परिसरभित्र ल्याउने गरेका छन्। हाम्रो विद्यालयमा घेराबाराकै समस्या भएकाले यो भएको हो कि नभए हाम्रो स्थानीय तहमा पनि त यसको व्यवस्था होला नि? कि हामी विद्यार्थीहरूले नै पढाइलाई ध्यान राख्दै यसो गर्नुपर्ने हो कि? हाम्रो अहिले 2 दिन आइतबार र शनिबार गरी 2 दिन बिदा पनि हुने गरेको छ। हामीले फेरि फोहोर मैला व्यवस्थापनमा ध्यान केन्द्रित गऱ्यौँ भने हाम्रो पढाइमा पनि असर पर्न सक्छ। तसर्थ यसको समाधानका लागि हजुरले चाँडोभन्दा चाँडो पहल गरिदिनुहुन्छ भनी अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम आरजु लिम्बू।
आर्जु।
विद्यालयमा अहिले बुलिङ, ऱ्यागिङ जस्ता गतिविधिहरू धेरै बढ्दै गएको पाइन्छ। त्यति मात्र नभई शिक्षकहरूले समेत अलिक weak students, re exam, back exam दिने विद्यार्थीहरूलाई मानसिक तनाव दिने वा डिमोटिभेट गर्ने जस्ता गतिविधिहरू गरिरहेको देख्न पाइन्छ। यसमा चाहिँ तपाईँ
कसलाई नानी? शिक्षा शाखालाई कि प्रमुखलाई? नगर प्रमुखलाई। ओके।
मेरो यो प्रश्न चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई। विपन्न वर्गका बालबालिकाले गुणस्तरीय शिक्षा पाउन नसकेको अवस्थामा नगरपालिकाको ठोस योजना के रहेको छ? यसबारे हजुरले के गर्न सक्नुहुन्छ भनिदिनु होला।
कहिले वडाभित्र हुनुपर्ने व्यवस्थाहरूबारे त हामीलाई हाम्रो शिक्षकहरूले अवगत गराउँदै हुनुहुन्छ, तर पनि हाम्रो विद्यालयमा न त स्वच्छ खानेपानीको व्यवस्था छ, न त शौचालयमा प्रयोग गर्ने पानीको नै। के अब हामी विद्यार्थीले घरबाटै पानी लिएर आउनुपर्ने हो त? यो त कदापि होइन। त्यसैले म नगर प्रमुखज्यूलाई यस सम्बन्धी आफ्नो ध्यान आकर्षण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
पहिले त स्कुल त हाम्रो प्रमुखज्यूहरूलाई थाहा भयो होला।
विद्यालयमा अध्ययनरत 8, 10, 12 जस्ता बोर्ड इक्जाममा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीका लागि कस्तो व्यवस्था रहेको छ? यो प्रश्न शिक्षा तथा खेलकुद शाखालाई।
हुन्छ।
ठिक छ।
फेरि पनि सबैजना मेरो नमस्कार। म प्रनिशा राई, सूर्योदय नगरपालिका वडा नम्बर 13। म अवस्थित श्री ज्योति माध्यमिक विद्यालयबाट हो। यो प्रश्न चाहिँ म आदरणीय नगर प्रमुखज्यूलाई, किशोर किशोरी स्वास्थ्य तथा मानसिक स्वास्थ्य कार्यक्रम विस्तार गरिनेछ या छैन भन्ने बारे बताइदिन अनुरोध।
सबै सबैजना नमस्कार, म अजय पोखरेल। हाल म सूर्योदय नगरपालिका वडा नम्बर 6 मा बसोबास गर्छु। मेरो विद्यालयको नाम श्री कृष्ण आश्रम माध्यमिक विद्यालय। म यो मेरो तर्कसहितको प्रश्न चाहिँ म हाम्रो आदरणीय मेयर ज्यूलाई नै राख्न चाहेँ। हाम्रो वडा नम्बर 6 मा हरकटे क्षेत्रबाट फाँजीगाउँ जाने बाटोमा नाली निर्माणसहित बाटो ग्राभेलको काम सुरु भएको त थियो। सुरु भएको 15 दिनमा सक्ने भनी थालिएको काम 5 महिनासम्म पनि सकिएको छैन। ठेकदारले कामदारहरू खटाएपछि एक दुई दिन काम त गरे, तर एक दुई दिन काम गरिसकेपछि कामदारहरू भागेको कुरा थाहा पाएपछि त्यस्ता काममा गाउँको मानिसहरू नै खट्नु परिरहेको छ। अब प्रश्न चाहिँ मेरो यहाँ छ, यसरी नै सधैँभरि गाउँकै मानिसहरू नै खट्नुपर्ने हो कि बजेटसहित काममा लागेका कामदारहरू अलि जिम्मेवार बन्नुपर्ने हो? यो प्रश्न चाहिँ मेरो आदरणीय मेयरज्यूलाई।
सम्पूर्णमा मेरो तर्फबाट फेरि पनि बालमैत्री नमस्कार। मेरो नाम निशा कार्की र म सूर्योदय नगरपालिका वडा नम्बर 2 श्री बौद्ध माध्यमिक विद्यालयबाट आएको हुँ। यो प्रश्न रहेको छ नगर प्रमुखज्यूलाई। हाम्रो नगर बालमैत्री घोषणा त भयो, तर यसका 54वटा सूचकहरूलाई सधैँभरि कायम राख्न नगरपालिकाले कस्तो रणनीति बनाएको छ? धन्यवाद।
हुन्छ होला, त्यसो हुँदाखेरि भिडियो पज गरिरहँदा समस्या पनि हुन्छ, सबै आओस् बरु।
यहाँ उपस्थित सम्पूर्णमा मेरो बालमैत्री नमस्कार। मेरो नाम नरिमा तामाङ हो र म अन्त एकाडेमी सूर्योदय नगरपालिका 4 वडा नम्बर 4 मा अवस्थित अन्त एकाडेमीको कक्षा 10 मा अध्ययनरत छात्रा हो। साथै अन्त बाल क्लबको उपाध्यक्ष हो। र जसरी संस्था सामुदायिक विद्यालयलाई चाहिँ नगरपालिकाले धेरै फेसिलिटिजहरू प्रोभाइड गरिरहेको छ, तर जस्तै कि छात्रवृत्तिहरू, तर हाम्रो संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले छात्रवृत्तिहरू केही छात्रवृत्ति साथै अन्य सुविधाहरू प्राप्त गर्न पाएका छैनन्। यो प्रश्न चाहिँ मेरो नगर प्रमुखज्यूलाई।
हस्, धेरै धेरै धन्यवाद। र यसै गरी अन्य प्रश्नहरू यहाँहरूको राख्ने क्रमलाई निरन्तर हामी अगाडि बढाउँ। यताबाट हात उठाउनु भएको छ बहिनीले।
फेरि पनि हजुरहरू सबैमा बालमैत्री नमस्कार। म सन्ध्या गजमेर, श्री हिमालय माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा हुँ। साथै वडा नम्बर 1 को प्रगतिशील बाल सञ्जालको सदस्य हुँ। र मेरो प्रश्न चाहिँ मेयरज्यूलाई रहेको छ। अहिले धेरैजसो बालबालिकाहरू स्पेसली टिनेजमा रहेकाहरू डिप्रेसन, एन्जाइटीहरूको शिकार भइरहेका छन् र यसलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ? साथै प्रत्येक विद्यालयमा बालमैत्री घोषणा साथै प्रत्येक विद्यालयमा बालमैत्री घोषणा त गरियो, तर पनि अझै किन बालमैत्री घोषणा गरिए तापनि किन त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छैन? साथै हाम्रो नगरपालिकामा बालबालिकाहरूका लागि नयाँ योजना के रहेका छन्? मेरो प्रश्न यति नै, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो सन्ध्या गजमेरलाई। र अन्य प्रश्नहरू भाइ बहिनीहरू यहाँहरूको के छ? अब प्रश्न राख्नु भएन भने चाहिँ सूर्योदय नगरपालिकाले सबै भाइ बहिनीहरूको लागि गरिरहेको रहेछ भन्ने अर्थ लाग्छ र फेरि अब नीति कार्यक्रम बनाउँदाखेरि होइन, अब अलिकति यहाँले राम्रो मजाले प्रश्न राख्नुभयो भने बनाउने क्रममा हुनुहुन्छ, थप्नु पनि सक्नुहुन्छ नि त भाइ बहिनीहरू बाल अधिकारको सन्दर्भमा। कसैको प्रश्न छ? पछाडि भाइले हात उठाउँदै हुनुहुन्छ।
हस् त, सम्पूर्णमा फेरि पनि मेरो बालमैत्री नमस्कार। र मेरो यो प्रश्न चाहिँ फेरि पनि हाम्रो आदरणीय मेयर साहब सँग रहेको छ। हाम्रो वडा नम्बर 8 जुन छिमिटार, मालुम र अरू अन्य ठाउँहरू पर्छ हो, हाम्रो वडा फोहोर मैत्री घोषणा भएको पनि लगभग एक वर्ष भइसकेको छ। तर फोहोर भने
वातावरण
वातावरण मैत्री।
वातावरण मैत्री, तर फोहोर मैला भने हाम्रो वडा घोषणा हुनुभन्दा अगाडिको जस्तै अहिलेको अवस्था भइसकेको छ। र त्यसकारण त्यहाँ बसोबास गर्ने बालबालिकाहरूलाई नराम्रो बिरामीहरू लाग्न सक्छ। र अर्को कुरा त त्यो फोहोरहरूको बढ्दो कारणले गर्दाखेरि कुकुरहरूको डर अलिक बेसी हुने भयो। हस् त।
हजुर, धेरै धेरै धन्यवाद निशान भाइलाई। अन्य प्रश्नहरू पनि राखौँ। भाइहरू बहिनीहरू विभिन्न बाल क्लबका पदाधिकारी नेतृत्वकर्ता हुनुहुन्छ। यता हाम्रो बहिनीले हात उठाइसक्नु भएको छ।
फेरि पनि सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ फोलेन शेर्पा। म सूर्योदय नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री सिंहदेवी माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा हुँ। साथै म चाहिँ यस सूर्योदय नगरपालिका वडा नम्बर 1 को प्रगतिशील बाल सञ्जालको उपाध्यक्ष। र यो मेरो प्रश्न चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई रहेको छ। वडामा जति पनि कार्यक्रमहरू सञ्चालन हुन्छन् त्यसमा चाहिँ वडा बाल सञ्जालमा रहेका सदस्यहरूले चाहिँ अब सहभागी गर्न नपाउने भन्ने रहेको छ। तर अब यसरी नै सहभागी गरिएन भने त अब बालबालिकामा रहेको आफ्नो प्रतिभाहरू चाहिँ प्रस्फुटन गर्न उनीहरूले पाउँदैनन्। यही प्रश्न राख्न चाहन्छु। धन्यवाद।
यता पछाडि भाइले हात उठाउँदै हुनुहुन्छ।
सम्पूर्णमा बालमैत्री नमस्कार। म सूर्योदय नगर बाल सञ्जाल उपाध्यक्ष विपुल राज गिरी र मेरो केही प्रश्न रहेका छन् र मेरो पहिलो प्रश्न चाहिँ नगर प्रमुखज्यूलाई रहेको छ। हाम्रो नगरपालिका बालमैत्री नगरपालिका घोषणा भएको छ। नगरपालिका बालमैत्री घोषणा भए तापनि विभिन्न कारणहरूले गर्दा जुन यो बालमैत्रीलाई हामीले निरन्तरता दिन सकेको छैनौँ, बालबालिकाको सहभागिता हुन सकेको छैन वडामा, विद्यालयमा, साथै यो नगरपालिकामै हामीले नगर स्तरीय बाल सञ्जालले कार्यक्रमहरू गराउँदा पनि कतिवटा वडाबाट बालबालिकाहरू नपठाइदिने हो। त्यस्ता कारणहरूले गर्दाखेरि सम्पूर्ण बालबालिकाहरूलाई हामीले समेट्न सकेको छैनौँ। हाम्रो सूचनाको पहुँच पनि अलिक कमी भए जस्तो छ। बालबालिकाले सूचना नगरपालिकामा कार्यक्रम छ, वडामा कार्यक्रम छ भनेर बालबालिकाहरूले सूचना प्राप्त गर्न पनि सकेका छैनन् र यो सूचना प्रसारण गर्न चाहिँ यसमा चाहिँ म चाहिँ वडा कार्यालयकै कमी कमजोरी देख्छु। वडा कार्यालयबाट सूचनाहरू प्रसारण भएन भने बालबालिकाले आफूले पाउनुपर्ने हक अधिकार, सूचनाको हकहरूमा बालबालिका पछि परेका छन्। र यो बाल सञ्जाल, हाम्रो नगर बाल सञ्जाल, वडा बाल सञ्जालमा पनि पदाधिकारीहरू राख्ने एकदम कठिन भएको छ। हामीले चिठी पत्र काटे पनि बालबालिकाहरू सहभागी गराउन सकिएको छैन। यसमा अब यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, यसमा नगर प्रमुखज्यूको ध्यान आकर्षण होस्। र मेरो अर्को प्रश्न रहेको छ शिक्षा शाखालाई। हामी दैनिक विद्यालय जान्छौँ, दैनिक विद्यालयमा गएर पठन पाठनको कार्य हुन्छ र अतिरिक्त क्रियाकलापमा भनेको हाम्रो नृत्य अनि खेलकुद अनि गायनहरू हुने गर्दछ। र अहिलेको बालबालिकालाई चाहिँ मेरो विचारमा के लाग्छ भने अबको जेनेरेसनको बालबालिकाहरूलाई चाहिँ शिक्षा सँगसँगै सिप पनि सिकाउनु जरुरी छ जस्तो लाग्छ। जस्तै कि बालबालिकालाई विद्यालयमै कृषि कार्यहरू गर्नको लागि प्रेरित गर्ने अनि स्किल डेभलपमेन्ट जस्तै विद्यालय स्तरमै सिकाउन सकिने सिपहरू, लोकल सिपहरू हुन्छ हाम्रो, डोको बुन्ने अनि अन्य थोक सिलाइ बुनाइको कार्यहरू हुन्छ बालबालिकाले गर्न सक्ने खालको। अनि त्यस्तै त्यस्तै बालबालिका लक्षित सिप विकास तालिम पनि विद्यालयमा आओस् भन्न म चाहन्छु। र मेरो प्रश्न यति नै रहेको छ। धन्यवाद।
हजुर, धन्यवाद विपुल राज गिरी भाइलाई। र अब के छ भाइ बहिनीहरू, अझै प्रश्न छ कि? यताबाट हात उठाउनु भएको छ
फेरि पनि सम्पूर्ण बालमैत्री नमस्कार।
बहिनी, अलिक ठुलो आवाजमा है त।
फेरि पनि सम्पूर्णमा बालमैत्री नमस्कार। म श्रीकृष्ण आश्रम माध्यमिक विद्यालयमा अध्ययनरत छात्र खुसी गजमेर हुँ र मेरो प्रश्न चाहिँ नगर प्रमुखलाई रहेको छ। हाम्रो विद्यालयको पुस्तकालयमा धेरै जस्तो किताबहरू सन् 2020 पूर्वका मात्र रहेका छन्। हामी विद्यार्थीहरूलाई पनि नयाँ ज्ञान सिक्नका निम्ति हाम्रो विद्यालयमा पुस्तकालयमा थप थपिदिनु पर्ने, नयाँ पुस्तकहरू थपिदिनु पर्ने हुने भयो।
बहिनीको श्रीकृष्ण आश्रम। हजुर, अरू कसैको प्रश्न? यता बहिनीले हात उठाउनु भयो।
फेरि पनि सम्पूर्णमा नमस्कार। मेरो नाम दृष्टि प्रधान। म सूर्योदय नगरपालिका वडा नम्बर 9 श्री राष्ट्रिय आधारभूत विद्यालयबाट आएकी हुँ। हाम्रो विद्यालय श्री राष्ट्रिय आधारभूत विद्यालयमा कम्प्युटर ल्याबमा धेरै कम्प्युटर नभएकाले हामीले धेरै कम्प्युटर सिक्न नपाएकोमा यो प्रश्न म नगर प्रमुखलाई सोध्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। हामीसँग अब यता तिनजनाले हात उठाउनु भयो, कसलाई दिउँ? त्यहाँबाट गरौँ होला। हजुर
सम्पूर्ण मेरो बालमैत्री नमस्कार। मेरो नाम चाहिँ प्रशंसा निरौला हो र मेरो प्रश्न रहेको छ नगर प्रमुखज्यूलाई, विद्यार्थीको कक्षा बढेसँगै विभिन्न कारणवश विद्यालय आउन छोड्ने विद्यार्थीहरूको सङ्ख्या घटाउन कस्तो व्यवस्था गरिएको छ? धन्यवाद।
हजुर,
प्रश्न क्लियर
प्रश्न।
एकपल्ट फेरि भन्नुहोस् त।
विद्यार्थीको कक्षा बढेसँगै विभिन्न कारणवश विद्यालय आउन छोड्ने विद्यार्थीहरूको सङ्ख्या घटाउन के कस्तो व्यवस्थाहरू गर्नुभएको छ?
ड्रप आउटको कुरा गर्नुभयो हो,
हजुर हजुर, प्रशंसा निरौला बहिनीलाई धेरै धेरै धन्यवाद। यहाँबाट हात उठाउनु भएको छ है। हुन्छ
एउटालाई एक प्रश्न दिने क्या,
हजुर
एउटाले एक प्रश्न मात्रै है,
मैले कार्यक्रम त एउटा मात्रै गर्ने, दोहोरो गर्नु हुँदैन।
हजुर, बहिनीहरूको दोहोरो भइरहेछ, दोहोरो नराखौँ होला
तपाईँले हेर्नु भएको रहेछ कार्यक्रम, दोहोरो चाहिँ गर्नु भएन क्या,
मैले अघि भनेको थिएँ
है, अगाडि नै राखिसकेपछि
होइन?
दोहोरो नपरोस् भन्दै थिएँ,
दोहोरो नपरोस्।
दोहोरो गर्नु भएन।
हजुर, अब हामी रहनेहरूको नयाँहरू कोही हुनुहुन्छ?
एउटा कहाँसम्म
नयाँहरू अब यहाँले एकजनालाई हामी एउटा प्रश्न
एउटा दुईवटा लिनु अब।
हुनुहुन्छ, कोही हुनुहुन्छ? हुनुहुन्छ भने राखौँ, अनि नत्र भने हामी जवाफतर्फ नै जानेछौँ। यता प्रश्न केही नराख्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले राख्न पनि सक्नुहुनेछ।
फेरि पनि सबैलाई नमस्कार। मेरो नाम प्रतीक राई हो। मेरो प्रश्न चाहिँ नगर प्रमुखज्यूलाई, कतिपय विद्यालयहरूमा आफूलाई मनपर्ने विद्यार्थीलाई चाहिँ अलि बढी माया गर्ने, परीक्षामा पनि अलि बढी अङ्कहरू दिने जस्ता कार्यहरू भइरहेका छन् र आफूलाई मन नपर्ने विद्यार्थीलाई चाहिँ अलि हेला गर्ने र अरू विद्यार्थीलाई भन्दा त्यस विद्यार्थीलाई पढाइमा कमजोर सम्झेर ध्यान नदिने जस्ता समस्याहरू देखेको छु।
हजुरको स्कुल कुन हो? केराबारी।
केराबारी।
केराबारी स्कुलको हुनुहुँदो रहेछ प्रतीक राई। अब भाइ बहिनीहरू कोही हुनुहुन्छ प्रश्न सोध्न चाहने तर समय नपाउनु भएको कोही हुनुहुन्छ? नछुट्नुहोस्, यदि छ भने राख्न सक्नुहुन्छ। हाम्रो
अन्तिम तर्फबाट म राख्न चाहन्छु।
हुन्छ।
सम्पूर्णमा बालमैत्री नमस्कार। मेरो नाम चाहिँ निरोज चामलिङ राई, निवर्तमान सूर्योदय नगरपालिका नगर बाल सञ्जालको अध्यक्ष। मेरो प्रश्न चाहिँ आदरणीय मेयर साहबलाई, हाम्रो सूर्योदय नगरपालिका बालमैत्री स्थानीय शासन भए पश्चात एक वर्ष चाहिँ हाम्रो वडाहरूले चाहिँ ऱ्यापिडली बालबालिका क्षेत्रमा चाहिँ हाम्रो बजेट योजनाहरू चाहिँ छुट्याउनु भयो। त्यसपछि अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ कतिपय वडामा चाहिँ बजेटको सिलिङमा बालबालिकाको पर्नै भएको छैन क्या मेयर साहब। अनि बजेट त हुन्छ, तर बजेट भएको बेलामा बालबालिकाको जुन हाम्रो वडा बाल सञ्जाल छ उहाँसँग समन्वय नगरिकन चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ क्या। र अहिले कतिवटा हामीलाई म्यासेज मसँग रहेको छ, धेरैवटा वडा बाल सञ्जालको भाइ बहिनीहरूले चाहिँ हामीलाई नसोधिकन वडाले चाहिँ कार्यक्रम आयोजना गर्नुभयो भन्ने उहाँहरूको ठुलो गुनासो रहेको छ। र हाम्रो वडाध्यक्षज्यूहरूलाई चाहिँ यहाँहरूले एक खालको चाहिँ उयो गरिदिनुहोस् कि वडा बाल सञ्जाललाई चाहिँ एक्टिभ बनाउनका लागि चाहिँ वडाको पनि ठुलो भूमिका रहेको हुन्छ। र आगामी यो आउने 83-84को बजेटमा चाहिँ कम्ती पनि बालबालिकाको लागि चाहिँ बजेट रहोस्। र मेरो अर्को प्रश्न चाहिँ हाम्रो महिला बालबालिका शाखालाई, यस वर्ष चाहिँ हाम्रो बालबालिकाको क्षेत्रको लागि चाहिँ के कस्तो चाहिँ कार्यक्रमहरू योजनाहरू चाहिँ यहाँहरूले राख्नुभएको छ। र अर्को प्रश्न चाहिँ अघि म हाम्रो बहिनीकैमा म जोड्न चाहन्छु। हाम्रो विद्यालयले चाहिँ जस्तै हाम्रो बाल क्लब, स्काउटिङ अनि लगायत रेड क्रसको कार्यक्रमहरू चाहिँ उहाँहरूले चाहिँ फ्राइडे पनि गर्नु नदिइराख्नु भएको त्यो हाम्रो अवस्था छ। किनभने बालमैत्री स्थानीय शासनयुक्त नगरपालिकाले के भन्छ भने बाल सहभागिता अनिवार्य र उहाँहरूको खेल्नु पाउने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ भनिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ विद्यालयले चाहिँ खालि हामी 5 दिन मात्रै पढाउने अवसर पाउँछौँ भनेर चाहिँ खेल्ने उहाँहरूको अधिकार चाहिँ उहाँहरूले चाहिँ हनन गरिराख्नु भएको छ। र यसको लागि चाहिँ के कस्तो यहाँहरूले चाहिँ अब आगामी दिनमा चाहिँ विद्यालयलाई चाहिँ रुलिङ गर्न चाहनुहुन्छ? यो प्रश्न। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद निरोध चामलिङ भाइलाई। अब हामी जवाफतर्फ नै लागौँ होला होइन। अब सबभन्दा पहिला महिला बालबालिका शाखा प्रमुख आदरणीय तारा शेर्पाज्यूलाई नै म जवाफको लागि अनुरोध गर्दछु। जवाफ तथा आफ्नो केही भनाइ दिन चाहन्छु।
हस्, धन्यवाद।
बसेरै भन्दा राम्रो हुन्थ्यो होला। हजुर हजुर
हस्, धन्यवाद भाइ। आज यो बालबालिकासँग नगर प्रमुख कार्यक्रमका हाम्रा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, सामाजिक विकास संयोजकज्यू, शिक्षा शाखा प्रमुखज्यू र यसै गरी सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्ण विद्यालयबाट पाल्नुहुने भाइ बहिनीहरू, र वडा बाल सञ्जालका प्रतिनिधिज्यूहरू र अध्यक्षज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, मलाई निरज भाइको जुन क्वेसन छ, उहाँको प्रश्न बालबालिकाको क्षेत्रमा चाहिँ आगामी वर्षमा चाहिँ कस्तो खालको योजनाहरू बनाउनु भएको छ भन्ने खालको चाहिँ प्रश्न छ। बालबालिकाको अब सूर्योदय नगरपालिका बालमैत्री स्थानीय शासनयुक्त पालिका र बालश्रम मुक्त पालिका हो। त्यसैले गर्दाखेरि हामीले यसैलाई निहालेर यसलाई निरन्तरताको लागि हामीले जुन विगत वर्षहरूमा गरेका थियौँ कार्यक्रमहरू, त्यसैको आधारमा हामीले त्यसैलाई नै गरेका छौँ। र जुन यो किशोरी सूचना केन्द्र लगायत किशोरी सशक्तिकरणका कार्यक्रमहरू रहेको छ भने त्यसै गरी साइबर सम्बन्धी चाहिँ विभिन्न विद्यालयमा जुन त्यहाँ चाहिँ गर्ने भन्ने योजना रहेको छ। र त्यसै गरी नेतृत्व क्षमता विकास रहेको छ भने उद्घोषक ट्रेनिङहरू रहेको छ।
एक दिन 8 बजीतिर
र पनि जब बालमैत्री घोषणा गर्ने बेलामा हामी त्यति बेला त अब घोषणा गर्नुपर्ने थियो, सबै त्यो अभियानको कार्यक्रम थियो, त्यसले गर्दा कार्यक्रम बजेटहरू धेरै थियो। र यस वर्ष चाहिँ हाम्रो अलिकति बजेट नै सिलिङ अलिक कम भएकोले गर्दाखेरि हामीले त्यतिकै आधारमा राख्न नसके पनि अनुगमनलाई चाहिँ हामीले राखेको छौँ प्राथमिकताको आधारमा। जुन बाल श्रम अनुगमन, त्यसपछि बाल विवाहका कुराहरूलाई धेरै हामीले चाहिँ राख्नुपर्छ भनेर त्यतातिर गएको छौँ भने त्यो कार्यक्रम चाहिँ हाम्रो जुन यसलाई चाहिँ निरन्तरता नै दिएको छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद महिला बालबालिका तथा समाज कल्याण शाखा प्रमुख तारा शेर्पाज्यू। र उहाँसँग हामीले रेडियो फिक्कलमा लामो अन्तर्वार्ता पनि गरेका छौँ, हाम्रो पेजमा गएर हेर्न सक्नुहुने पनि जानकारी गराउँछु म भाइ बहिनीहरूलाई। र अब म सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय योगनिधि भट्टराई सरलाई म जवाबसहित आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, सामाजिक विकास समितिका संयोजकज्यू, महिला बालबालिका शाखा प्रमुखज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका महानुभावहरू, विशेष गरी हाम्रो बाल नगर बाल सञ्जाल, वडा बाल सञ्जाल, बाल क्लबमा आबद्ध सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रम आयोजना गर्ने सम्पूर्ण रेडियो फिक्कल लगायतको सम्पूर्ण पत्रकार टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी तपाईँहरूकै लागि काम गर्न यहाँ शाखा खडा भएको छ, महिला बालबालिका शाखा, शिक्षा शाखा, युवा खेलकुद शाखाले हजुरहरूकै बाल अधिकारसँग सम्बन्धित र तपाईँहरूको सर्वाङ्गीण विकासका लागि नगरपालिकाले तयार गरेका योजना कार्यक्रमहरू तपाईँहरू समक्ष पुर्याउने, विद्यालय समक्ष पुर्याउने, तपाईँहरूमा परेका मर्का अप्ठ्यारालाई समाधान गर्ने, विद्यालयका भौतिकदेखि लिएर शैक्षिक कामहरू गर्ने जिम्मेवारी हामीले लिएका छौँ। त्यसैले यहाँहरूले अत्यन्त राम्रो प्रश्न उठाउनु भएको छ। सबभन्दा महत्त्वपूर्ण प्रश्न गर्न सक्नु, जुन प्रश्न गर्नुभयो यहाँहरूले हामीलाई गर्नुपर्छ। जति धेरै यहाँहरूले यहाँहरूको विद्यालयको कुरा हामीलाई भनिदिनुहुन्छ, कतिपय कुरा हामीलाई थाहा नभएको पनि हुनसक्छ, क्लियर हुने अवसर हुन्छ। प्रश्नको लागि धन्यवाद दिँदै मैले यहाँ नगर प्रमुखज्यूलाई पनि सोधिएका केही प्रश्नहरूको पनि थोरै उहाँको अनुमति लिँदै यहाँ जोड्दै जोड्दै म थोरै समय लिन चाहन्छु यहाँहरूको। सर्वप्रथम त यो विद्यालयमा बाल क्लब गठन गर्ने र बाल क्लबले पठन पाठन भएको समय बाहेक विद्यालयसँग समन्वय गरेर चाहिँ सचेतनामूलक अन्य कार्यक्रम गर्न पाउँछ, यसमा प्रष्ट छ। हामीले विद्यालयलाई पनि भनेका छौँ, हामी यसमा थप विद्यालयका लागि सहजीकरण गर्न अनुरोध गर्छौँ। पहिलो कुरा सुरुमा सोध्नु भएको थियो। त्यस पछाडि अर्को चाहिँ योजना छनौटको विषयमा हामीले चाहिँ बाल क्लबको सञ्जाल सहितलाई राखेर हाम्रो नगरपालिकाको शिक्षा योजना बनाएका छौँ र त्यो 5 वर्ष शिक्षा योजनाकै आधारमा अहिले हामीले चाहिँ योजनाहरू छनौट गरेर सिफारिस गरिराखेका छौँ। तपाईँहरूका लागि 12 महिनाका 12 कार्यक्रमदेखि लिएर अन्य सचेतनामूलक कार्यक्रम, अहिले हामीले स्काउटिङ सुरु गरेका छौँ। स्काउटका कार्यक्रम लगायतका हाजिरी जवाफदेखि लिएर सबै कार्यक्रम चल्छन् हाम्रो तपाईँहरूको लागि र स्काउटलाई विशेष कार्यक्रम प्रस्ताव गरेका छौँ आगामी वर्ष, भोलि र पर्सि पनि कार्यक्रम छ। अर्को चाहिँ विशेष गरी शिक्षा शाखाले पनि सोध्नु भएको छ, 2 दिनको बिदा, 2 दिनको बिदा गरिसकेपछि पढाइरहने र अतिरिक्त क्रियाकलाप नगर्ने भन्ने हुँदैन। हामीले विद्यालयलाई बैठकमा पनि प्रश्न भनेका छौँ, त्यो 5 दिनभित्रमा नै तपाईँहरूले व्यवस्थापन गरेर अतिरिक्त क्रियाकलाप पनि गराउन मिल्छ। त्यसका मोडालिटीहरू प्राप्त भएका छन्। 190 दिनमा कोर्स कसरी सक्ने, परीक्षा कसरी सञ्चालन गर्ने र अतिरिक्त क्रियाकलाप कसरी गर्ने भन्ने ढाँचा प्राप्त भइहाल्यो, उहाँहरूले प्राप्त गरिसक्नु भएको छ। त्यसले तपाईँहरूको अतिरिक्त क्रियाकलाप चल्छ, चल्नुपर्छ। हामी आज नै सबै विद्यालयलाई पहिले जस्तै अतिरिक्त क्रियाकलापहरू सञ्चालन नियमअनुसार गर्नु भनेर सूचना गरिहाल्छौँ। यो राम्रो जानकारी दिनुभएको छ। यो अवसरबाट कोही गुम्नु हुँदैन। खेल खेल्ने, नृत्य, गायन, अतिरिक्त क्रियाकलापमा यहाँहरूको सहभागिता हुन्छ। अहिले अब 2 दिनको बिदामा त्यहाँ मूल्याङ्कनको काम चाहिँ बिदाको समयमा पनि गर्न मिल्ने भन्ने एउटा वाक्यांश आएकोले गर्दा हामीले केही परीक्षा लगायतका कामहरू गर्नु पर्यो भने 2 दिन बिदामध्ये एक दिन तपाईँहरूलाई बोलाएर गर्ने आधार पनि हामीसँग छ। त्यसो हुँदा त्यो समयलाई सदुपयोग गर्न सक्ने देखिन्छ। अर्को चाहिँ यहाँ एउटा विषय आएको छ विद्यार्थीहरूमा यो एन्जाइटीको कुरा, मानसिक कुरा, अलिकति हाम्रो चाहिँ अब यो टिन एजमा चाहिँ हर्मोनहरू वृद्धि हुने हुँदा र विभिन्न कारणले अथवा हिंसामा परेका विद्यार्थीलाई कुनै समस्या छ अथवा विद्यार्थीले अघि भन्नुभयो विद्यालयमा चाहिँ हामीलाई चाहिँ शिक्षकहरूले कसैलाई धेरै माया गर्ने कसैलाई उपेक्षा गर्ने विषय चाहिँ यो गर्नै पाइँदैन। पहिलो कुरा यो कसले गर्नुभएको छ मजाले खुलेर फोन नम्बर लिएर जानुहोस्, गोप्य रूपमा हामीलाई भन्नुहोस्, तपाईँहरूको सूचना गोप्य राखेर हामी चाहिँ उहाँहरूलाई चाहिँ कसलाई भन्नुपर्ने हो, कसलाई सहजीकरण गर्नुपर्ने हो। कतिपय अवस्थामा शिक्षकहरूलाई पनि साइकोसोसल काउन्सिलिङ गर्नुपर्ने हुन्छ। उहाँहरू ठुलो उमेरले ठुलो भए पनि मानसिक रूपमा उहाँहरूले बुझेको कुरा गलत हुनसक्छ। साइकोसोसल काउन्सिलिङ बच्चालाई मात्रै होइन, हामीलाई पनि एडल्टलाई पनि चाहिँदो रहेछ। त्यसले हामीले साइकोसोसल काउन्सिलर हुनुहुन्छ हामीसँग। तपाईँहरूलाई कुनै समस्या छ, विद्यालय जान मन लाग्दैन अथवा तपाईँहरूको साथीभाइ कोही विद्यार्थी विद्यालय आउन मन गर्दैन, ऊ चाहिँ अलिकति समूहमा मिल्दैन भने उसलाई साइकोसोसल काउन्सिलिङ गर्नको लागि हामीसँग दुई दुईजना 1 इयर एमएड गर्नुभएको छ, काठमाडौँ युनिभर्सिटीसँग पालिकाले प्रोडक्ट गरेको छ। उहाँहरू मार्फत हामी चाहिँ तपाईँहरूलाई साइकोसोसल काउन्सिलिङको काम गराउँछौँ। त्यसमा हाम्रो एकजना महिला हुनुहुन्छ, एकजना पुरुष हुनुहुन्छ, अनि हाम्रो चाहिँ अर्को स्कुल काउन्सिलर हो उहाँहरू फेरि, अनि साइकोसोसल काउन्सिलिङ महिला बालबालिका शाखाले पनि गराइदिनुहुन्छ। त्यो सेवा हामी तपाईँहरूको बाल क्लब मार्फत आओस्, कुन विद्यालयको कुन विद्यार्थीलाई मासमा गर्नुपर्ने हो कि पर्सनल, हामी रेडी छौँ। तपाईँहरूलाई त्यो सेवा दिन, निःशुल्क सेवा दिन हामी घरमा आउनुपर्छ कि स्कुलमा आउनुपर्छ त्यो हामी गर्छौँ। त्यो व्यवस्था हामीले गरेका छौँ, हामीसँग त्यो व्यवस्था छ। हामी चाहिँ महिला शाखासँग मिलेर, स्वास्थ्य शाखासँग मिलेर त्यो काम गर्छौँ। हामीले केसम्म गरेका छौँ भने त्यति गर्दा पनि भएन र चाहिँ डक्टर कहाँ लानुपर्ने रहेछ भने सिफारिस गर्नेसम्म व्यवस्था पनि हामीले गरेका छौँ, सामुदायिक होस् या संस्थागत विद्यालयको कुनै पनि बालबालिकाको लागि। अनि अर्को पनि कुरा जोड्नु भएको छ, यहाँ नगर प्रमुखज्यूले पनि उत्तर दिनुहुन्छ होला, यो ड्रप आउटको कुरा जोड्नु भएको छ एकजनाले। त्यो ड्रप आउटको विषयमा के छ भने हामीले अहिले विद्यालय जाने उमेरको एउटा पनि विद्यार्थी विद्यालय बाहिर हुनुहुँदैन भनेर हामीले काम गरिरहेछौँ। हामीले टोललाई पत्राचार गरेका छौँ, तपाईँको टोलभित्र विद्यालय बाहिर कोही बालबालिका छ भने त्यसलाई ल्याउन सहजीकरण गर्नुहोस्। त्यो ल्याउनका लागि सहजीकरण गर्दै गर्दाखेरि कापी कलम किन्ने, युनिफर्मै किन्न नसक्ने प्रकृतिका कोही चाहिँ आर्थिक संरक्षण गर्नुपर्ने बच्चा छ भने त्यसको लिस्ट हामी कहाँ आओस्, उहाँहरूलाई हामी सपोर्ट गरेर विद्यालय ल्याउँछौँ भनेर हामीले वडा मार्फत, टोल मार्फत, महिला शाखा मार्फत, प्रवाह मार्फत, विद्यालय मार्फत सूचना गरेका छौँ। र विद्यालयलाई आफ्नो क्याचमेन्ट एरियामा सबै बालबालिका विद्यालयमा छन् छैनन् निर्क्योल गरेर तुरुन्तै एक हप्ताभित्रमा पत्राचार गर्न पनि भनेका छौँ। र विद्यार्थी ड्रप आउट हुनु हुँदैन, विद्यार्थीले कक्षा दोहोऱ्याउने अवस्था छ भने पनि दोहोऱ्याएर भए पनि कम्प्लिट गरेर जानुपर्छ। र सबै बालबालिकालाई हामीले यो असार मसान्तभित्रमा विद्यालयमा ल्याइसक्ने भन्ने कार्यक्रम बनाएका छौँ। यदि यहाँहरूले कोही त्यस्तो विद्यार्थी देख्नु भएको छ भने तुरुन्तै हामीलाई जानकारी दिनुहोस्, हामी उहाँहरूको घरसम्म पुग्छौँ, उहाँहरूलाई हामी विद्यालयमा ल्याउँछौँ। त्यसको लागि उहाँको आर्थिक अवस्था के छ, के सपोर्ट गर्नुपर्छ भन्ने विषयमा हामी तयार छौँ। तपाईँहरूकै लागि हामी यहाँ काम गर्न बसेका छौँ। यो विषय मैले थोरै जोडेँ। अर्को चाहिँ यो उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूको लागि चाहिँ नगरपालिकाबाट के व्यवस्था भन्ने छ। हामी कहाँ केही छात्रवृत्तिका व्यवस्था छन्, तर यो छात्रवृत्ति चाहिँ हाम्रो कक्षा 12 भन्दा माथि गएपछि हुने व्यवस्था हो। कक्षा 12सम्म चाहिँ विद्यालयले दिने छात्रवृत्ति छ र अर्को संस्थागत विद्यालयको पनि यहाँले छात्रवृत्ति जोड्दै हुनुहुन्थ्यो। संस्थागत विद्यालयलाई संस्थागत विद्यालयले नै 10% स्टुडेन्टलाई छात्रवृत्ति दिनुपर्छ, निःशुल्क छात्रवृत्ति, वार्षिक शुल्कको निःशुल्क उहाँहरूले महिनामा तिर्ने शुल्क छात्रवृत्ति छुट दिने गरी गरिब विपन्न परिवारका 10% टोटल स्टुडेन्टको 10% स्टुडेन्ट, यदि 500सम्म विद्यार्थी छ भने 500भन्दा माथि 1000सम्म छ भने 12%लाई र 1000भन्दा माथि विद्यार्थी छ त्यो स्कुलमा भने 15% स्टुडेन्टलाई चाहिँ छात्रवृत्ति दिने व्यवस्था छ। तर एउटा विषय चाहिँ हामीलाई के अप्ठ्यारो छ भने स्थानीय सरकारको तर्फबाट चाहिँ संस्थागत विद्यालयमा हामीले कुनै पनि आर्थिक लगानी गर्न पाइँदैन। हाम्रो नेपाल सरकारको कानुनै त्यस्तो छ, संस्थागत विद्यालयको विद्यार्थीका लागि हामीले 1 रुपियाँको पनि छात्रवृत्ति दिन पाइँदैन, कानुनभन्दा हामी बाहिर जान पाइँदैन। तपाईँ सामुदायिक विद्यालयमा हुनुहुन्छ, कापी कलम किन्ने स्थिति नै छैन, ड्रेसै किनेर दिनु पर्यो भने पनि हामी तयार छौँ, दिन सक्छौँ। तर संस्थागत विद्यालयमा चाहिँ छात्रवृत्ति दिन चाहिँ कुनै पनि कानुनले दिन मिल्दैन। हामीले सेनेटरी प्याड पनि दिन सक्दैनौँ। त्यो चाहिँ संस्थागत विद्यालयको चाहिँ अब सरकारी कानुन हामीले मान्नुपर्छ, त्यो नागेर हामी जान पाइँदैन। त्यो अवस्था भएकोले गर्दाखेरि यताको उत्कृष्ट विद्यार्थीलाई चाहिँ प्राविधिक व्यावसायिक धारमा पढ्ने गरिब विपन्न परिवारकालाई चाहिँ हामीले छात्रवृत्ति दिइरहेका छौँ। छोरी बुहारी र अनि दलित छात्र त्यस पछाडि कडा रोग लागेको परिवारको विपन्न छात्रलाई स्नातक तह पढ्न सक्नु भएन भने 12 पछाडि हाम्रो चाहिँ कर्फोक विद्या मन्दिरमै अहिले 200 भन्दा बढीले छात्रवृत्ति प्राप्त गरेर निःशुल्क पढिरहनु भएको छ। करिब 150 जतिले उत्तीर्ण गरेर गइसक्नु भएको छ। 350 जति विद्यार्थी हाम्रा छोरी बुहारीहरूले स्नातक निःशुल्क, हामी 4 वर्ष चाहिँ रेगुलर पास गर्नुभयो भने एग्रिमेन्ट गरेको 4 वर्षसम्म निःशुल्क पढाइराखेका छौँ। त्यो सुविधा पनि छ बाहिर गएर पढ्न नसक्नेका लागि यो काम गरिएको छ। अर्को चाहिँ स्वास्थ्य शिक्षा शाखालाई नै सोध्नु भएको प्रश्न छ। यो विद्यालयको एउटा राम्रो कुरा जोड्नु भएको छ। यो नृत्य खेलकुद सँगसँगै अघि अन्य चाहिँ स्किल डेभलपमेन्टको स्थानीय सिपलाई जोड्ने विषय एउटा जोड्नु भएको छ भने एउटा चाहिँ हाम्रो लोक संस्कृति कला संस्कृतिको कुरा चाहिँ किन सामुदायिक विद्यालयमा मात्र हुन्छ, संस्थागत विद्यालय, यो विद्यालयले गरेको प्रयास हो। सामुदायिक विद्यालयले सोसलको ल्याब बनाउनु भएको छ, हिमालयमा आफूले बनाइरहनु भएको छ, कर्फोकले बनाइसक्नुभयो, त्यस पछाडि कृष्णाश्रम माथि बौद्धधाम लगायतका जति पनि विद्यालयले अरू आधारभूत विद्यालयले त्यो विद्यालयले तपाईँहरूसँग मिलेर गर्ने काम हो। हाम्रो स्थानीय स्तरमा उत्पादन भएका पाइने सामग्री त्यहाँ ल्याउने, त्यसलाई एउटा ल्याबको रूपमा डेभलप गर्ने, कुनै एउटा कुनामा कोठामा राखेर त्यहाँ, अनि त्यस पछाडि हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम हुँदा अतिरिक्त क्रियाकलाप हुँदा यहाँहरूले पनि हामीले चाहिँ हाम्रा लोक संस्कृति झल्किने क्रियाकलाप गरिदिनु भयो भने विद्यालयको सहकार्यमा यो काम भइराखेको छ। अब हामीलाई चाहिँ यो स्थानीय सिप हस्तान्तरण गर्ने खालका चाहिँ माग प्रस्तावहरू कार्यक्रमहरू आयो भने हामी आगामी वर्ष चाहिँ युवा विद्यार्थीका लागि सचेतनामूलक प्रोत्साहनमूलक केही कार्यक्रम हामीसँग छन्। अहिले हामीले प्रस्ताव गरेका छौँ, प्रदेश सरकारले पनि हामीलाई त्यसमा सपोर्ट गरेका छ हाजिरी जवाफ लगाएको कार्यक्रममा। अनि हाम्रो युवासँग सम्बन्धित केही कार्यक्रम छ, एउटा प्रोजेक्ट पनि छ। विद्यालयबाट यहाँहरूले प्रस्ताव गर्नुभयो भने हामीले केही धेरै नसके पनि हाम्रो र विद्यालयको साझेदारीमा हामी केही काम गर्न सक्छौँ। त्यसको लागि धेरै रकम लाग्दैन। हाम्रो इच्छा शक्ति भयो भने रकम बिनै पनि सिप हस्तान्तरण गर्न त त्यहाँ भएका चाहिँ सिप जानेका व्यक्तिहरूलाई ल्याएर हामीले अतिरिक्त क्रियाकलाप शुक्रबारमा जोड्यौँ भने पनि जोड्न सक्छौँ। ज्योति माविले सुरु गरिदिनु भएको थियो, अहिले कहाँ पुर्याउनु भएको छ। तपाईँहरूले पनि यो कुरा भन्नुहोला, हामी प्रधान अध्यापकको बैठक मार्फत यी कार्यक्रम गर्नको लागि उहाँहरूलाई जानकारी गराउँछौँ र प्रपोजल मागेर हामी अगाडि बढ्छौँ। यसमा हाम्रो सहकार्य यहाँहरूसँग रहन्छ। र अर्को चाहिँ अहिले बाल क्लब चाहिँ ले अथवा स्काउटिङका कार्यक्रमहरू विद्यालयले चाहिँ गर्न नदिएको भन्ने विषय छ। तपाईँहरूले जोड्न खोज्नुभएको विषय चाहिँ के हो भने 5 दिन पढाइ हुन्छ, त्यो पढाइ भनेर जोड्न नदिएको भन्ने हो। अब पढाइ चाहिँ यहाँहरूको मुख्य हो, त्यो मुख्य पढाइ बाहेकको समयमा विद्यालयसँग समन्वय गरेर यी कार्यक्रम गर्न यहाँहरूले पाउनुहुन्छ। हामी पनि कार्यक्रम लिएर आउँछौँ, ढुक्क हुनुहोला। र केही अप्ठ्यारो पऱ्यो भने हामीलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ।
पोसाकको पनि सर, पोसाकको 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 अनुगमन, पोसाकको।
होइन, पोसाकको अनुगमन त अब शिक्षकहरूको पोसाकको विषयमा त हामीले निकै चाहिँ कडा कदमै चालेर अहिले अभिभावकले समेत सूचना गर्ने भन्ने सम्ममा पुगेका छौँ, उहाँहरूको समस्या छैन। अब विद्यार्थीहरूको पोसाकको त विद्यालयले तोकेको लाउनु भएको छ। अघि मैले भने अत्यन्तै गरिब पोसाकै किन्न नसक्ने स्थिति भयो भने त हाम्रो महिला शाखाले पनि त वितरण गरिदिइरहनु भएकै छ, त्यो त समस्या छैन। अब पोषणको खानेकुराको लागि एउटा दिवा खाजाको व्यवस्थापन भएको छ भने अर्को चाहिँ हामीले अभिभावक शिक्षा कार्यक्रम लिएर आइरहेका छौँ, सबैमा पुग्न सकिएको छैन। हामीले यो आबमा करिब करिब 10वटा स्कुलमा हामी चलाइसक्छौँ र आगामी साउनदेखि उता हामी अन्य स्कुलमा कन्टिन्यू गर्छौँ। अभिभावकहरूले चाहिँ विद्यार्थीहरूको आफ्नो नानीको र आफ्नो पोषणका लागि के के गर्ने, अनि स्वास्थ्य संस्थाले चाहिँ पोषणसँग सम्बन्धित के के ओरिएन्टेसन चाहिँ अभिभावक र विद्यार्थी कहाँ पुर्याउने भन्ने छ। अहिले भर्खरै पनि हामीलाई स्वास्थ्य शाखा मार्फत कार्यक्रम प्राप्त भएको छ र त्यो चाहिँ महिला शाखा र शिक्षा शाखासँग मिलेर हामी विद्यालयमा र अभिभावकमा चाहिँ यो पोषणसँग सम्बन्धित कार्यक्रमहरू लिएर आउँदैछौँ। अहिलेलाई चाहिँ मैले यति नै लगभग लगभग जवाब समेट्न सकेँ होला। तपाईँहरूलाई अझै पनि चित्त बुझेन भने यो कार्यक्रम पछाडि पनि हामी भेटेर कुरा गर्न सक्छौँ है। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख योगनिधि भट्टराई सरलाई। सरले एकदमै राम्रो कुरा गर्नुभयो कि जानकारी गर्नुभयो। शिक्षा शाखाको गरिरहेको कामको लामो अन्तर्वार्ता चाहिँ हामीले गरेका छौँ हिजो मात्रै हाम्रो रेडियो फिकलको पेजमा, यहाँहरूले गएर हेर्नुहोला अनुरोध गर्छु। र अब सामाजिक विकास समिति संयोजक तथा वार्ड नम्बर 2 को वडाध्यक्ष डिक बमजनज्यूलाई पनि केही आफ्ना कुराहरू भाइ बहिनीहरूलाई सम्बोधन गरिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद यस कार्यक्रमका उद्घोषकजी। बालमैत्री स्थानीय शासन युक्त सूर्योदय नगरपालिका का नगर प्रमुखज्यू, त्यस्तै गरेर विषय शाखा प्रमुख युगनिधि सर, महिला तथा बालबालिका शाखा प्रमुखज्यू र उपस्थित फिकल रेडियो फिकलका पत्रकार मित्रहरू र उपस्थित भाइ बहिनीहरू, हामीले यो बालबालिकासँग नगरपालिकाको विभिन्न सवालहरूमा उद्घोष गरेर आज हामीले यो सवाल जवाफको राम्रो कार्यक्रम गरेका छौँ। यो विषयमा तपाईँहरूले जवाफको रूपमा पाइसक्नु भएको छ। नगर प्रमुखलाई सोध्नुभएको जवाफ लगभग 50% शाखा प्रमुखले दिइसक्नु भएको छ र बाँकी अब तपाईँहरूसँग म सामाजिक विकास समितिको संयोजक रहँदाखेरि तपाईँहरूको योजना बालबालिका सम्बन्धीको नीति तथा कार्यक्रममा सहभागी भएर मैले प्रस्ताव योजनाहरू शाखा र महिला शाखा र शाखा प्रमुखसँग रहेर तपाईँहरूको योजनाहरूको निर्माण गरेर हामीले बजेटको व्यवस्थापन गरेका छौँ। त्यो बजेटमा अलिकति अघि सरले भनिहाल्नुभयो र विभिन्न सम्बोधनहरू कतिवटा वडामा गर्दा गर्दै पनि कतिवटा वडाले गर्न नसकेको कुराहरू भाइ बहिनीहरूले भने र प्रत्येक वडामा त्यो सूचक नै हुन्छ। सूचकमा बाल सञ्जाल हुनुपर्छ। त्यो बाल सञ्जाल गठन गरेर त्यसको योजनामा बजेट निर्धारण गरेर हामीले अगाडि बढ्नुपर्छ। त्यो सम्बोधन भयो भने बालबालिकाको हक हित अधिकारको कुराहरू, आफ्नो सर्वाङ्गीण विकासको कुराहरू लिएर अगाडि बढ्नुपर्छ र त्यसले चाहिँ एउटा देशको कर्णधार विकासको स्वच्छ रूपमा निर्धारण हुन्छ भन्ने कुरो हाम्रो नगरपालिकाको बुझाइ छ। त्यो बुझाइको नेतृत्व गर्दै गर्दाखेरि हामी सामाजिक विकास समितिले यस विषयमा उठेका उठानका विषयहरूमा रहेको कतिवटा विषयमा चाहिँ बाँकी रहेको कुराहरूलाई पनि हामी समेटेर अगाडि जान्छौँ भन्ने कुरामा म कटिबद्ध छु। निर्दिष्ट सँग हामी अगाडि बढ्ने कुरामा म यावत कुराहरू गर्छु र अब बाँकी कुराहरू नगर प्रमुखले दिनुहुनेछ भन्ने कुरा राख्दछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सूर्योदय नगरपालिका सामाजिक विकास समिति संयोजक तथा वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय डिक बमजनज्यूलाई। अब हामी मुख्य प्रमुख हाम्रो चाहिँ आज यहाँहरूले धेरै त हाम्रो मेयर साहबलाई नै प्रश्न राख्नु भएको छ। यसर्थ अब म आफ्ना उठेका प्रश्नहरूको जवाब दिनुहुनको लागि आदरणीय मेयर साहब आदरणीय दुर्गा कुमार बरालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद राजकुमार सर। वडा नम्बर 2 का वडाध्यक्ष तथा सामाजिक विकास समितिका अध्यक्षज्यू, यस कार्यक्रमको अध्यक्ष तथा बाल सञ्जालका नगर बाल सञ्जालका अध्यक्षज्यू, शाखा प्रमुखज्यूहरू, यहाँ आज रेडियो फिक्कलले चाहिँ नि यो कार्यक्रम चलाइरहेछ। सम्पूर्ण रेडियो फिक्कलका हाम्रा पत्रकार साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आजको कार्यक्रममा सर्वप्रथम म हाम्रो प्रश्नकर्ता विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ आजको कार्यक्रम पनि तपाईँहरूको लागि नै हो, तपाईँहरूको पृष्ठपोषणको लागि यो कार्यक्रम ल्याइएको, बजेट त्यसरी ढालिएको कि तपाईँहरूलाई हामीले हेरेका छौँ सूर्योदय नगरपालिकाभित्र चाहिँ तपाईँको एजको मान्छे होइन, अलिक माथिल्लो एजको हाम्रो भाइ बहिनीहरू पनि तपाईँको यसरी आएर मञ्चमा आएर बोल्ने अनि प्रश्न राख्ने क्षमता राख्दैन, तर तपाईँले क्षमता राख्नुभयो, गौरव लाग्यो। सूर्योदय नगरपालिकाले शिक्षा क्षेत्रबाट हामीले गरेको कामले पक्कै पनि आउने दिनहरूमा यहाँहरू उदयमान एउटा मुलुकको साँच्चै नै एउटा नेतृत्व पङ्क्तिमा जानुहुन्छ भन्ने मैले ठानेको छु। र आज यो यहाँले प्रश्न गर्नुभएको छ। पहिलो प्रश्न सन्जु पौडेल होइन यहाँले राख्नु भएको छ, धारा संविधानको धारा समेत चाहिँ व्याख्या गर्नुभएको छ। यो संवैधानिक अधिकार हो। संवैधानिक अधिकार भनेको कसैले कुण्ठित गर्न पाइँदैन। त्यस्तो अवस्था छ भनेदेखि यहाँहरूलाई संविधानले प्रदत्त गरेको हक अधिकार, यो बाल अधिकार मात्रै होइन, सम्पूर्ण अधिकार, नेपाली नागरिकको सम्पूर्ण अधिकारलाई संविधानले त्यो प्रदत्त हक अधिकारको रूपमा, स्वतन्त्रताका हक अधिकारको रूपमा, मौलिक हक अधिकारको रूपमा चाहिँ त्यो प्रत्यार्जन गरेको छ। त्यसलाई कसैले पनि रोक्न पाइँदैन। र मलाई लाग्छ यो चाहिँ तपाईँहरूको सङ्गठित हुने अधिकारलाई कसैले रोकेको छ भनेदेखि त्यहाँनिरलाई कुन विद्यालयले त्यो काम गरेको छ त्यसको चाहिँ पक्कै पनि यहाँहरूले अघि हाम्रो शाखाको प्रमुख सरले भने जस्तो गोप्य रूपमा राख्ने गरेर, नाम राख्ने गरेर तपाईँले सूचना दिनुभयो भनेदेखि हामी त्यस्ता विद्यालयहरूप्रति हामीले के गर्नुपर्ने हुन्छ त्यो काम गरेर जान्छौँ। दोस्रो प्रश्न छ यो प्रज्वल राईको, नीति कार्यक्रममा अथवा योजना छनौटको कार्यक्रममा पालिकाले वडाले चाहिँ बाल क्षेत्रका सञ्जाललाई होइन बाल क्षेत्रका, मैले त के ठानेको थिएँ भने आज यो कार्यक्रम अलिकति 150-200 जना हुनुहुन्छ होला भन्ने ठानेको थिएँ। हाम्रो सञ्जालका भाइ बहिनीहरू मात्रै होइन, हुन त प्रतिनिधिमूलक हो यो भए तापनि तपाईँको चाहिँ सम्बोधन सबैको समय सबैलाई गर्नुपर्छ भन्ने मैले लागेको थियो। आगामी दिनको कार्यक्रममा चाहिँ यसलाई म के भन्छु भनेदेखि सबै वडाबाट दस दसजना चाहिँ तपाईँको यो सञ्जालभन्दा बाहेकको पनि ल्याइदिनुहोस्, बरु बजेट राख्नुपर्छ भने राख्नुहोला। मैले है उहाँले के भन्नुभएको छ भनेदेखि योजना छनौट गर्ने कुरोमा यो तपाईँहरूलाई योजना छनौट गर्नलाई नगरपालिकाले चाहिँ तपाईँहरू भोलि नेतृत्वमा जानुहुन्छ, यसको आइडिया सेयरिङ चाहिँ अहिलेदेखि नै सुरुवात गर्नुपर्छ भनेको होइन। र हामीले चाहिँ के हो त भन्दाखेरि नीति र कार्यक्रम बनाउँदै गर्दाखेरि अस्ति अध्यक्षज्यूहरू हुनुहुन्थ्यो होइन, नगरपालिकाको उहाँहरू हुनुहुन्थ्यो। अन्य कार्यक्रमहरू हामीले योजना छनौट गर्दै गर्दाखेरि शाखा अन्तर्गत बसेर गर्नुहोस् भन्ने गरेका छौँ। तर यदि वडा कार्यालयहरूले गरेको छैन भनेदेखि म आजैबाट तपाईँको वडा कार्यालयलाई कुनै पनि योजना कार्यक्रमहरू नीति निर्माण गर्दै गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई छुट्याउने काम नगर्नुहोला भनेर पत्रचार गर्ने कुरो पनि यहाँहरूलाई अनुरोध। हाम्रो निशा कटेल बहिनीले यो विद्यार्थी पोषणको कुरा गर्नुभएको छ। यसमा चाहिँ नि तपाईँको हामीले खाजा भत्ता होइन सर, यो सामुदायिकमा है, संस्थागतमा हामीले मिल्दैन, अघि सरले भनिसक्नुभयो। हामीले नर्सरीदेखि 5 कक्षासम्म चाहिँ नि खाजा भत्ता उपलब्ध गराएका छौँ, गरिरहेका छौँ। अझै पुग्दैन होला, यो चाहिँ 180 दिन होइन हाम्रो लाग्ने, 180 दिन चाहिँ कक्षा सञ्चालन हुने चाहिँ मापदण्ड छ। तर त्योभन्दा बढी हुँदै गर्दा चाहिँ के गर्ने भन्ने खालको हाम्रो छलफल चलेको थियो। त्यो छलफल हुँदै गर्दाखेरि चाहिँ बढी समयलाई पनि नगरपालिकाले खाजा भत्ता उपलब्ध गराउने भनेर हामीले निर्णय गरेका थियौँ। तर कारणवश के भयो त भन्दाखेरि अहिले शनिबार र आइतबार 2 दिन बिदा भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ कक्षा सञ्चालन गर्ने सिलसिलामा समय घट्ने भयो, दिन घट्ने भयो। त्यो कारणले गर्दा अहिले पनि 180 90 दिन चाहिँ हुन्छ भनेर हिजो मात्रै मैले सरसित यो छलफल गरेको थिएँ। र यो चाहिँ तपाईँको हामीले अन्य कुरोहरूमा किशोर किशोरीहरूलाई सँग भेटघाटका कुराहरूदेखि लिएर तपाईँको चाहिँ नि स्वास्थ्य संस्थाहरूसित बसेर छलफल गराउने कुरोहरूमा हामीले नियमित रूपमा नै गरिरहेको कुरो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यदि वडाबाट त्यस्तो भएको छैन भने, तपाईँहरूको वडा कार्यालयहरू भएको छैन भने जुन जुन विद्यालयहरू जुन जुन वडामा पर्नुहुन्छ तपाईँहरूको लागि पनि त्यो कार्यक्रम चाहिँ अनिवार्यता छ भनेर हामी चाहिँ अगाडि बढाइदिने कुरो पनि म यहाँलाई अनुरोध गराउन चाहन्छु। अर्को चाहिँ सोफिया खड्का बहिनीले भन्नुभएको छ, मैले योजना अधिकारी बहिनीको चाहिँ उताबाट उत्तर आइसकेकोले संस्थागत विद्यालयमा किन फरक लोकगीत, लोक संस्कृति, लोक भाषा साह्रै राम्रो मार्मिक कुरो गर्नुभएको छ है।
त्यहाँ चाहिँ हुन्छ, संस्थागत विद्यालयमा चाहिँ हुँदैन भन्ने कुरो छ। अब यहाँ हाम्रो चाहिँ कस्तो भनेदेखि यहाँहरू कलिलो दिमागको हुनुहुन्छ, मैले गर्नु यो भाषा बोल्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन, तर पनि मैले के लाग्छ भनेदेखि हामी अहिले हाम्रो अभिभावकहरू साह्रै नै लोभी पापी भए अङ्ग्रेजी माध्यममा, अङ्ग्रेजी बोलीमा, होइन? हामी सबै सामुदायिक विद्यालयलाई पनि अङ्ग्रेजी माध्यममा जाने भनेर लगिरहेको अवस्था छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि हामी नगरपालिकाले मातृभाषाको संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छौँ। हामीसित धेरै मातृभाषाहरू छन्, होइन? हामीले बोल्ने थुप्रै मातृभाषाहरू छन्, त्यसलाई कसरी संरक्षण गर्ने, त्यसको लिपिबद्ध कसरी गर्ने, त्यसको वेशभूषा संस्कृति कसरी चाहिँ संरक्षण गर्ने भनेर कार्यक्रमै राखेका हुन्छौँ। त्यो चाहिँ तपाईँको जुन जुन जातसँग सम्बन्ध छ त्यसलाई चाहिँ बजेटिङ गरेको हुन्छ र कार्यक्रमलाई सम्बोधन गर्ने गरेको हुन्छ। तर यहाँ कस्तो भनेदेखि चाहिँ तपाईँको यहाँले भनेको कुरो चाहिँ यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो भाषा नै भोलि चाहिँ अप्ठ्यारोमा पर्ने हो कि हराउने हो कि भन्ने कुरो एकदमै चाहिँ राख्नु भएको कुरो सान्दर्भिक छ मेरो लागि चाहिँ। तर यो सरकारले सोच्नुपर्ने कुरो हो। यो सरकारको मैले यो सरकारले होइन, सङ्घीय सरकारले सोच्ने कुरो हो। यो विषयमा सङ्घीय सरकार बोल्नुपर्छ। र मलाई लाग्छ अब यो चाहिँ संस्थागत विद्यालयहरूमा भएको छैन भनेदेखि हामी संस्थागत विद्यालयको चाहिँ तपाईँको जुन उहाँहरूको छाता सङ्गठन छ, छाता सङ्गठनसित बसेर यो कार्यक्रमलाई चाहिँ लन्च गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। निशान्त राईले यो साइबर बुलिङको कुरोहरू उठाउनु भएको छ। यसलाई कसरी कार्यक्रम गर्ने भन्ने कुरोहरूमा हामीले त्यो मात्रै होइन, थुप्रै कुरोहरू छन्। हेर्नुहोस्, अहिले हाम्रो भाइ बहिनीहरू तपाईँहरू पनि हुनुहुन्छ। हामी अहिले चाहिँ घरमा गइसकेपछि 1-2 घन्टा तपाईँको यो मोबाइल बाबुकै भए पनि आमाकै भए पनि मेरो चाहिँ सानो नातिनी चाहिँ खोजेर अघि बढाइदिइहाल्छ है। यसले अटिजम भन्ने रोग चाहिँ नि तपाईँको निकाल्छ, हेर्नुहोस् होइन, भुल्याउँछ त्यसले। त्यसको चाहिँ कोही कोही बेला प्यारालाइज पनि हुँदो रहेछ, हेर्नुहोस् है, त्यस्तो छ। यो खतरानाक चिज हो। यसलाई सदुपयोग चाहिँ गर्दाखेरि यो ज्ञानको लागि ज्ञानको भण्डार हो र यसलाई चाहिँ दुरुपयोग गरेर सञ्चालन गरियो भने यसले फेरि हाम्रो शारीरिक क्षमतामा पनि असर पार्छ भन्ने कुरो छ। र यो जुन अहिले चाहिँ तपाईँको उठेको छ, यसलाई रोक्नका लागि हामीले यस पालिको बजेटमा सम्बोधन गर्ने र कसरी रोक्न सकिन्छ छ होइन, त्यो सम्बोधन गरिसकेका छौँ र यसलाई रोक्ने प्रयासमा हामी छौँ।
सम्बोधन।
हाम्रो लागि के हो त भन्दा यहाँहरूलाई थाहा छ, अघि सरले जोड्नु भएको छ, नगरको इच्छा, छोरी बुहारीलाई शिक्षा, बाल सञ्चित कोष भन्ने कुरो यहाँले सुन्नु भएको छ होइन। त्यो किन ल्याएको त भन्दाखेरि हाम्रो अहिलेका बालबालिका, भोलिका कर्णधार, भोलिका नेता, उहाँहरूलाई चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ अब्बल बनाउनु पर्छ भन्ने हिसाब किताबले नै हामीले तपाईँको कार्यक्रमहरू चाहिँ जोड्ने गरेका छौँ। अर्को हाम्रो श्रेया घिमिरे बहिनीले राख्नु भएको छ यो फोहोर डम्पिङ, यो तपाईँहरूको पर्यटक क्षेत्र यहाँहरूले देख्नु भएको छ कि छैन, काम लाउनु चाहिँ पक्कै हुँदैन थियो। हाम्रो नगर प्रहरीहरू तपाईँको चाहिँ बिहान बिहान गएर बिचराहरू फोहोर उठाउनुहुन्छ, त्यहाँ त्यो बाटोको फोहोरहरू उठाउनुहुन्छ। नगर प्रहरीलाई फोहोर उठाउनु त हुँदैन थियो, तर कसरी हाम्रो पर्यटक क्षेत्रलाई चाहिँ नि सफा राख्नुपर्छ भन्ने विषयमा चाहिँ नगरको क्षेत्र अधिकारभित्र परेको कारणले गर्दाखेरि हामीले त्यो काम गरेका छौँ। यदि विद्यालय स्तरमा फोहोरहरू भएको छन् भनेदेखि विद्यालय परिवारभित्र तपाईँको पर्यटक क्षेत्रको फोहोरहरू डम्पिङ गर्दै गरेको फोहोरहरू चाहिँ गएको छ भने त्यसलाई कसरी तपाईँको नियन्त्रण गर्न सकिन्छ भन्ने कुरोमा हाम्रो ध्यान आकृष्ट भएको छ। र त्यो कुकुरले चाहिँ तपाईँको फोहोरभित्र ल्याउँदै गर्दाखेरि चाहिँ यसलाई एउटा नियन्त्रण गर्ने प्रविधि चाहिँ के मात्रै हो भनेदेखि यसलाई घेराबारा गर्नुपर्ने हुन्छ। यसको लागि हामी बजेटिङ गरिदिने कुरो पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो आजु लिम्बू बहिनीले मानसिक तनावको कुरा उठाउनु भएको छ, एकदमै संवेदनशील है सर, संस्थागत विद्यालय गुठी होइन, गुठीबाट सञ्चालन भएको नि विद्यालय नर्मदा को हो, के हो, कसले के गरिरहेको छ? विद्यालयभित्र यदि शिक्षकहरूको प्रवृत्ति त्यस्तो खालको भयो भनेदेखि तपाईँको तुरुन्त कारबाहीमा लानु होला। यदि तपाईँको चाहिँ हामीले प्रमाणसहित त्यस्तो फेला पायौँ भनेदेखि बहिनीले चाहिँ जुन कुरो उठाउनु भएको छ यो कुरो शिक्षकबाट भएको हो भनेदेखि चाहिँ तपाईँको हामी कारबाहीमा लान्छौँ। यो म यहाँहरूलाई चाहिँ निवेदन गरेँ, अनुरोध गरेँ। नगरपालिका यसको लागि सचेत छ, मैले यति भने। आइसा पाण्डे बहिनीले विपन्न वर्गका लागि विद्यालय पठन पाठनको लागि के व्यवस्था छ भनेर भन्नुभएको छ। अघि सरले भनिसक्नु, यदि तपाईँको विपन्नको सिफारिस भएर ऊ चाहिँ तपाईँको विद्यालय आर्थिक कारणले विद्यालय जान सक्ने अवस्थामा छैन, उसको चाहिँ दैनिकी नै तपाईँको पेट पनि भरिएको छैन भने हाम्रो महिला शाखाले त्यो काम पनि गर्नुभएको छ। सबै गर्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ आएर यस्तो यस्तो भएको छ है सर भनिसकेपछि त्यसलाई चाहिँ हामी निर्देशन दिन्छौँ। निर्देशन दिइसकेपछि अनि तपाईँको उसको शिक्षाको जुन अधिकार छ त्यसलाई चाहिँ तपाईँको नगरपालिकाले अघि सरले भनिसक्नु भएको छ, पोषकदेखि लिएर खानपिनदेखि लिएर हामीले के गर्नुपर्ने हुन्छ त्यो हामीले गरेका छौँ र त्यो विद्यालयबाट चाहिँ ड्रप आउट चाहिँ हुनुहुँदैन भन्ने हाम्रो सिद्धान्त हो। अब कृष्ण आश्रमको बहिनीले उठाउनु भएको छ, यहाँ नाम चाहिँ छोडेछु मैले। यो खानेपानीको व्यवस्था भएन कृष्ण आश्रममा भन्नुभएको छ। मैले हेरेको छु अनुगमनको सिलसिलामा वास्तवमा त्यो पर्यटकीय क्षेत्रभित्रको विद्यालय हो। त्यहाँ हरेक किसिमका, हरेक अनुहारका, हरेक दिमागका मान्छेहरू त्यो विद्यालयभित्र प्रवेश हुन्छ, त्यो पनि हामी बुझेका छौँ। र त्यति हुँदै गर्दाखेरि चाहिँ तपाईँको यसलाई त्यहाँको शौचालयहरू पनि मैले हेरेको छु है, तपाईँहरूको अनुगमन गरेको छु, कस्तो अवस्थामा छ भन्ने कुरो त्यो पनि हेरेको छु। र हामीले के गरेका थियौँ त भन्दाखेरि तपाईँको यो हाम्रो यो बृहत खानेपानी योजनाबाट त्यहाँ एउटा पाइपलाइन दिने भनेर चाहिँ व्यवस्था गरिएको थियो, तर अहिलेसम्म त्यो खानेपानी चाहिँ सञ्चालनमा आइसकेको छैन, निर्माणाधीन अवस्थामै छ। तर तपाईँहरूलाई मैले के वचन दिएको छु हाम्रो विद्यालयले भनेदेखि चाहिँ जुन हाम्रो टी टेस्टिङमा लगेको पानी छ त्यो अहिले टेस्टिङको क्रममै छ, टेस्टिङमै छौँ हामी। धेरै सानो पानी आएको त्यसलाई कसरी ठुलो बनाउन सकिन्छ भन्ने कुरामा छौँ र तपाईँहरूको एक पाइप पानी झर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो किशोर किशोरीहरूको विषयमा अस्ति अघि हाम्रो बहिनीले जवाब दिइसक्नु भएको छ। यो कार्यक्रमै छ, हाम्रो कार्यक्रमै रहन्छ स्वास्थ्य। अनि हामी गाउँलेले दुःख पायौँ, गाउँलेले गर्नु पर्यो भन्ने खालको कुरा उठाउनु भएको छ। यो चाहिँ तपाईँको अब कुन बाटो हो तपाईँले मलाई यकिन गर्नु, 6 नम्बरको बाटो त भन्नुभयो, कता जाने बाटो हो, 6 नम्बरको थुप्रै बाटोहरू हुन्छन् होइन। त्यस्तो छ भनेदेखि हाम्रो शाखाको यहाँ साथी हुनुहुन्न। म शाखाको साथीलाई तपाईँलाई अहिले भेट भन्छु है, म हुन्छ है, सक्नुहुन्छ भेट्नु, भेटेर कुरा गर्न सक्नुहुन्छ नि ल है, तपाईँ त्यसो गर्नु। निशा कार्कीले उठाउनु भएको छ 54वटा सूचकलाई निरन्तरता दिने कस्ता कार्यक्रमहरू भनेर भन्नुभएको छ। हाम्रो यो बाल श्रमको बाल मैत्रीको विषयमा चाहिँ उठाउनु भएको छ। हामीले यो कार्यक्रमलाई के हो भनेदेखि कार्यक्रम कार्यक्रमको लागि मात्रै नहोस् है। कार्यक्रम बनाउँदै गर्दाखेरि तपाईँको चाहिँ सूचकहरू हामीले त्यो सूचकहरूलाई पार गर्ने कुरोमा त्यो भयो कि भएन भनेर त्यो दिन हेऱ्यौँ। तर अहिले निरन्तरता दिनको लागि जस्तै तपाईँहरूको त्यो 54वटा सूचक, 51 होइन, पहिला हामीले 3टा थपेको नि त, राष्ट्रिय सूचक 51, सूर्योदयले 3टा थपेको।
राष्ट्रिय सूचक 51, सूर्योदयले 3।
त्यो विषयमा हामीले बाल मैत्री कार्यक्रमलाई अबको आउने दिनहरूमा हाम्रो भौतिक पूर्वाधारको संरचनाहरूलाई पनि बाल मैत्री हुनु पर्यो, अपाङ्ग मैत्री हुनु पर्यो, ज्येष्ठ नागरिक मैत्री हुनु पर्यो भनेर हामीले चाहिँ अहिले थालेका छौँ। त्यसरी नै तपाईँहरूको चाहिँ नि यो अन्य यो तपाईँको सूचकहरूलाई हामी कुन सूचक पुरा भयो, कुन सूचक पुरा भएको छैन, कुन सूचक निरन्तर रूपमा पुगिरहेछ, कुन सूचक चाहिँ तपाईँको ग्याप भयो, यसलाई हामीले चाहिँ तपाईँको महिला हाम्रो शाखाबाट होइन चाहिँ उहाँले चाहिँ तपाईँ हाम्रो चाहिँ हेर्नुहुन्छ र उहाँले तपाईँको यसलाई निरन्तर दिनको लागि यसलाई पनि चाहिने त्यही पैसो हो, त्यो पैसो राख्नुपर्छ भने राख्न अहिले पनि भने मैले बजेट बनिसकेको छैन, बजेट राख्नु होला। अब नलिमा तामाङ बहिनीले सामुदायिकलाई धेरै कार्यक्रम छ, संस्थागतलाई छैन भन्नुभयो। अघि हाम्रो सरले भनिसक्नु भएको छ, हाम्रो देशको ऐन कानुनै के हो त भन्दाखेरि सामुदायिक र संस्थागत विद्यालय भनेको यहाँले कसरी बुझ्नुहोस् भनेदेखि सामुदायिक विद्यालय भनेको सरकारी विद्यालय, सरकारले त्यसमा चाहिँ लगानी गरेको हुन्छ होइन। निजी विद्यालय भनेको चाहिँ व्यक्तिगत ढङ्गबाट उहाँहरूले नाफा पनि कमाउने, शिक्षालाई पनि माथि उठाउने भनेर लागेको हुनुहुन्छ। फरक यहाँ हो। अब एउटा निजी क्षेत्रबाट भइरहेको विद्यालयलाई सरकारी क्षेत्रबाट चाहिँ तपाईँको पैसा दिन मिल्दैन होइन। अघि सरले राखिसक्नु भएको छ धेरै कुरोहरू, त्यो विषयमा चाहिँ तपाईँको हामीले राख्यौँ भने नराखेको होइन, हामीले त्यो के अरे सेनेटरी प्याड राखिदिएका थियौँ तपाईँको संस्थागत विद्यालयले, महालेखाले स्वाट्टै लेखिदिइहाल्यो, बेरुजु भन्छ त्यसलाई, त्यो बेरुजु आयो भने जसले देख्छ त्यसकै टाउकोमा पर्छ, त्यसले नै तिर्नुपर्छ। त्यसो भएको कारणले गर्दा कोही पनि तपाईँको कानुनबाट चाहिँ कानुनलाई चाहिँ नमानेर बस्न सकिँदैन। त्यसको लागि बहिनीले भनेको कुरो एकदम राम्रो कुरो हो, तर के भन्नु कानुन नै त्यस्तो छ, कानुन अनुसार हामी चल्नुपर्छ। अब संज्ञा यो बहिनीले गजरेल बहिनीले डिप्रेसन र एन्जाइटीको चाहिँ कुरा गर्नुभएको छ, एन्जाइटीको कुरा गर्नुभएको छ। यो चाहिँ तपाईँको अघि सरले पनि कुरा राखिसक्नुभयो। हामीसित दुईजना शिक्षकहरूलाई हामीले अध्ययन गराएर ल्याएको छौँ। हाम्रो यहाँ पनि मनस सामाजिकसँग आबद्ध महिला हुनुहुन्छ, उहाँले पनि हेर्नुहुन्छ। त्यस्तो छ भनेदेखि हामीले थाहा पाउनुपर्छ, हामी कार्यक्रम यसलाई अगाडि बढाउँछौँ। यो निशान राईको फोहोर मैला व्यवस्थापन भएन भन्नुभएको छ, यो गम्भीर वस्तु हो। हेर्नुहोस्, यसलाई पनि हामीले तपाईँको चाहिँ काम चाहिँ गरिरहेछौँ र अहिले तपाईँको चाहिँ यो काम गर्दै गर्दाखेरि पनि त्यो हाम्रो चाहिँ डिपिआर तयारी भएर यो चाहिँ तपाईँको हाम्रो करिबन 18 करोडको, 18 जस्तो लाग्छ है, 18 होइन, 18 करोडको चाहिँ डिपिआर तयारी भएर तपाईँको अब टेन्डर आह्वानमा लाग्दैछ होइन। त्यस पछाडि हाम्रो चाहिँ वडा नम्बर 10 को रमिती भन्ने ठाउँमा चाहिँ त्यहाँ तपाईँको त्यो फोहोर मैला व्यवस्थापन गर्ने वैज्ञानिक आधुनिक ढङ्गको चाहिँ त्यहाँ बनिँदैछ होइन। त्यो टेन्डर लाग्ने अवस्थामा छ र अहिले हामीलाई आइरहेको चाहिँ प्राइभेट सेक्टरबाट पनि आएको छ, प्राइभेट पार्टनरसिपमा जाने भनेर पनि हामी लागेका छौँ। त्यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँको अब काम गर्ने सिलसिलामा यो फोहोरको खानेपानीको कुरो भनेको चाहिँ एकदमै चाहिँ आवश्यक कुरो पनि हो, तर यसले तपाईँको चाहिँ अप्ठ्यारो पनि पारिराखेको हुन्छ। यो कार्यक्रम अगाडि बढेको छ भन्ने कुरो म यहाँलाई जानकारी गराउँछु। र अब यो कुकुरहरूको पनि आएको छ, कुकुरको बन्ध्याकरण गर्ने काम पनि हामीले गरेका छौँ है। त्यो बन्ध्याकरण गरेर चाहिँ यसलाई कसरी मार्न पाइँदैन नि फेरि कानुनले, हेर्नुहोस् यहाँले बुझिदिनु होला, मार्न नपाउने हुन्छ, कानुन लाग्छ, त्यसो भए कुकुर मार्न पाइँदैन। यसलाई कसरी घटाउने भन्दाखेरि चाहिँ बन्ध्याकरण गर्ने, जन्मदर नै नदिने, जन्माउनै नदिने भन्ने हिसाबले हामी लागेका छौँ र यो पक्कै पनि यो कार्यक्रमले त्यो कार्यक्रमले सपोर्ट गर्छ भन्ने मलाई लागेको छ। यो अब हाम्रो शेर्पा बहिनीले उठाउनु भएको थियो वडा कार्यालयमा चाहिँ अघि हाम्रो बहिनीले उठाएको जस्तै उहाँले सहभागिताको कुरो भएन भन्ने कुरोमा मैले मेरो ध्यान आकृष्ट भएको छ, वडा कार्यालय हामी चिठी लेख्छौँ। अनि अब कस्तो नीति लिएको छ भन्नुभएको छ उहाँले नै, सूचनाको हक पाउने अधिकार तपाईँको त्यो संविधानमै प्रदत्त छ, सबैले पाउनुपर्छ होइन, सबैले पाउने व्यवस्था छ। र नगरपालिकाबाट पाउनु भएको छ कि छैन, हामीले त पेजमा पनि हाल्ने गरेका छौँ, हाम्रो चाहिँ मिडियाबाट पनि चल्छ, हेलो सूर्योदय पनि चल्छ, हेर्नुहोस् है। अब त्यो चाहिँ बुझ्नु होला है, हेलो सूर्योदय पनि चलेको हुन्छ। तपाईँलाई त्यस्तो लाग्यो भने उहाँसित कन्ट्याक्ट गरे हुन्छ र त्यो चाहिँ सिधै हामी कहाँ आइपुग्छ। यसरी गरेका छौँ। अर्को यो चाहिँ बाल सञ्चालनमा आबद्ध गराउन, अब अघि यो तपाईँलाई आबद्ध गराउने कुरोमा त मैले अघि भने यो कार्यक्रम पनि तपाईँलाई आबद्ध गराउने नै हो होइन र? सबै कार्यक्रममा जोड्छौँ, तर एउटा चाहिँ के हो भनेदेखि यहाँले के बुझ्नुपर्छ भनेदेखि हाम्रो चाहना चाहिँ असीम छ, असीम छ हेर्नुहोस्, तर हामीसित थैलीमा चाहिँ थोरै छ। त्यसलाई उपलब्धिमूलक कसरी बनाउन सकिन्छ, कुन कुन कार्यक्रममा चाहिँ सम्बोधन गर्नै पर्छ भन्नेमा छ हाम्रो। हेर्नुहोस् प्राथमिकरण छ नि हाम्रो, जस्तै महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, लोपोन्मुख, यस्ता छ नि लक्षित वर्गको कार्यक्रमहरू छ नि, त्यो लक्षित वर्गको कार्यक्रमहरूलाई हामीले सम्बोधन गर्ने गरेका छौँ। अब हाम्रो खुसी गजुरेल बहिनीले पुस्तकालय भवनमा पुस्तक चाहियो भन्नुभएको छ है, साह्रै राम्रो कुरो उठाउनु भएको छ। तपाईँलाई कस्तो खालको पुस्तक चाहिएको हो त्यो विषयमा तपाईँले चाहिँ नि हाम्रो शिक्षा शाखासँग कुरा गर्नुहोस्। अर्को पुस्तकालय नै तपाईँको सूर्योदय नगरपालिकाको डाक्टर तारानाथ शर्मा पुस्तकालय यहाँ हामी खोल्नेमा तर्खरमा छौँ, खोली पनि सकेका थियौँ, हाम्रो यहाँ मुनि थियो। तपाईँको अहिले चाहिँ के भयो भनेदेखि हाम्रो सूर्योदय नगरपालिकामा मालपोत कार्यालय र नापी कार्यालय यहाँ आउने भयो। यहाँ आउँदै गर्दाखेरि चाहिँ त्यसको कार्यालयको भवनको चाहिँ तपाईँको सम्पूर्ण व्यवस्था पालिकाले नै गर्नुपर्ने, अन्य जिन्सी अन्य तपाईँको सपोर्ट कम्प्युटरहरू सबै चाहिँ नि हामीले गर्नुपर्ने भनेको हुँदाखेरि अहिले तत्कालको लागि यसलाई चाहिँ हामीले बन्द गरेका छौँ। र यो चाहिँ मलाई लाग्छ हामी सूर्योदय नगरपालिकाको नमुना माध्यमिक विद्यालय जुन फिक्कल माध्यमिक छ त्यहाँ इनोभेसन सेन्टर बनिएको छ, त्यहाँनिर पुस्तकालय निर्माण गर्दैछौँ। त्यो इनोभेसन सेन्टरमा तपाईँहरूलाई चाहिँ गणित र विज्ञानको ल्याब पनि बस्दैछ। त्यो संस्थागत विद्यालयको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू सामुदायिक विद्यालयको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ त्यहाँ आएर त्यो विद्यालयमा सिकाइको लागि आउनुभयो भनेदेखि हामी यो वर्ष त्यहाँ सामग्रीहरू हाल्दैछौँ, आउनुहोस्, त्यहाँ आएर सिक्ने प्रयास गर्नुहोस् भन्ने कुरो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब दृष्टि प्रधान बहिनीले कम्प्युटर नभएको भनेर भन्नुभएको छ। यो कम्प्युटरको चाहिँ तपाईँ कुन विद्यालयको हो?
राष्ट्रिय रम्फू
राष्ट्रिय रम्फूको हुनुहुन्छ भनेदेखि हामीले पहिला दिएको छौँ होइन सर?
दिएको छ, अब थप्ने क्रममा छौँ, आउँदैछ केही केही। अब एकैचोटि त एउटा एउटा
अब यसो हेर्नुहोस्, हामीसित जम्मा 62-63वटा विद्यालय छ, संस्थागत र सामुदायिक विद्यालयहरू।
सामुदायिक नै 61 वटा छ,
सामुदायिक नै 61 हेर्नुहोस्, संस्थागत 36 छ कि
संस्थागत 32 वटा।
32वटा छ भनेपछि तपाईँको 93वटा विद्यालय छ। अघि मैले भने त तपाईँहरूलाई हाम्रो राजस्व चाहिँ तपाईँको 5 करोड हुन्छ है। त्यो राजस्व तपाईँको चाहिँ अन्य क्षेत्रमा पनि हामीले गर्नुपर्छ। जुन विषयबाट हामीले चाहिँ तपाईँको राजस्व लिएको छ त्यो विषयलाई पनि सम्बोधन गर्नुपर्छ। अब हामीले कार्यक्रम बनाउँदाखेरि चाहिँ तपाईँको सबैलाई एकैचोटि चाहिँ पुर्याउन सक्दैनौँ, अनि त्यसलाई चाहिँ तपाईँको सबै विद्यालयलाई पुर्याउने लक्ष्य हो। आगामी वर्षदेखि चाहिँ अब भनौँ पञ्चवर्षीय योजना नै बनेर तपाईँको चाहिँ हामी कार्यक्रम लन्च गर्छौँ र 61वटालाई भयो तपाईँको भयो भने दुईटा, नभए पनि एउटा चाहिँ पुर्याउनै पर्छ सानै कक्षामा भन्ने कुरोमा पनि हामीले लिएका छौँ। म यति भन्न चाहेँ यहाँ यो विषयमा। अब प्रशंसा निरौला बहिनीको अघि ड्रप आउटको कुरो सरले भनिसक्नु भएको छ। प्रतीक राईको भाइको भेदभावको कुरा आएको छ होइन। यो भेदभाव विद्यालयको क्षेत्रभित्र विद्यार्थीहरूमाथि नै यदि भेदभाव शिक्षकहरूले अथवा शिक्षिकाहरूले गर्नु भएको छ भने तपाईँले आफ्नो गार्जेनलाई पनि भन्नुहोला, अनि हामीलाई पनि तपाईँको हाम्रो शिक्षा शाखाको नम्बर लानुहोला।
लगेर तपाईँको भन्नुहोस्, त्यस्तो गर्न पाइँदैन, त्यो गर्न दिनु हुँदैन। तपाईँहरूले आफ्नो गार्जेनलाई पनि भन्नुहोला, गार्जेनबाट पनि सल्भ भएन भनेदेखि चाहिँ हामी आफै लागेर त्यो चाहिँ त्यसलाई निरुत्साहित गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ भन्ने कुरो म लाग्छु। अब निरोज चामलिङ भाइले हाम्रो यो बाल कार्यक्रमको लागि बजेट छुट्टिएन वडा तहबाट होइन त यो। अब यो कस्तो रहेछ भन्ने हामी निर्देशन दिन्छौँ। मुलुकमा थुप्रै कानुनहरू बनिएको छ है, थुप्रै कानुनहरू पनि बनिएका छ। हामीले नगरपालिकाले पनि थुप्रै कानुन बनाएका छौँ, तर कानुन मान्ने पनि छन्, नमान्ने पनि छन्। तर जनप्रतिनिधि त त्यस्तो गर्नु हुँदैन थियो भन्ने हो हाम्रो चाहिँ है। यदि वडा कार्यालयले त्यसरी तपाईँहरूलाई चाहिँ तपाईँको बजेट व्यवस्थापन गरेको छैन भनेदेखि आगामी वर्षदेखि सूचकै राखेर त्यो सिलिङमै निर्दिष्ट सूचक राखेर चाहिँ तपाईँको बजेट छुट्याउने व्यवस्था गर्न लाउने छु। अघि आयो उहाँले भन्नुभयो, अहिले उहाँले भन्नुभयो र मैले छुट्याएको थियो। यो अघि चाहिँ यो पनि आइसकेको हो, तर यो विषय मलाई पनि अलिकति भन्न मन लाग्यो। विद्यालयमा खेलकुदको अवसर अथवा अतिरिक्त क्रियाकलापको अवसर भएन भनेर भन्नुभयो। अब यो यसको कारण चाहिँ मुख्य अघि हाम्रो शाखाको प्रमुख सरले भन्नुभएको छ, हाम्रो अभिभावकहरूको चाहिँ धारणा के हुन्छ भनेदेखि तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूलाई पनि मन लाग्छ उत्कृष्ट विद्यार्थी उत्कृष्ट नतिजा प्राप्त गर्नुपर्छ भन्ने नै हुन्छ। हामी पनि त्यही मान्छौँ। नगरपालिकाले नै हामी के ठहर गर्छौँ भनेदेखि चाहिँ हाम्रो एसईईको रिजल्ट चाहिँ भरिसक त्यो रिजल्ट आउँदै गर्दा देशभरको भन्दा माथिको आओस् भन्ने हुन्छ। हाम्रो पनि त्यही हुन्छ लक्ष्य उद्देश्य। हाम्रो विद्यार्थीहरू त्यसरी पढौँ होइन, रिजल्ट ल्याउनु भन्ने नै हुन्छ। र अहिले सरहरूले चाहिँ यो जुन बिदाको जुन 2 दिने बिदा आयो, यो बिदाको कारणले गर्दा उहाँहरूले अतिरिक्त क्रियाकलापलाई अलिक घटाउनु भएको हो कि होइन? अब उहाँहरूलाई पनि के हुन्छ त, प्रेसर हुन्छ है। फेरि हेर्नुहोस् के प्रेसर हुन्छ भनेदेखि चाहिँ नि शिक्षकहरूलाई पनि तपाईँको रिजल्ट राम्रो भएन भने हामी प्रेसर गर्छौँ यहाँबाट, सुन्नु होला, हाम्रो विद्यार्थीहरूको रिजल्ट राम्रो भएन भने हामी यहाँबाट प्रेसर गर्छौँ। किन हाम्रो चाहिँ रिजल्ट राम्रो भएन भन्नु पऱ्यो नि त हामीले। तपाईँहरू पनि भोलि यो चेयरमा आउनु भने त्यही भन्नुहुन्छ, त्यसरी नै भन्नुपर्छ होइन। तपाईँहरूलाई हामीले यो भने त अघि देशको कर्णधार होइन भनेर मात्रै भएन, तपाईँको सबै कुरोमा चाहिँ पोख्त बनाउनुपर्छ भन्ने लागेको। यदि तपाईँको चाहिँ यो 5 दिनको दिनभित्र अहिले तपाईँलाई कुनै क्रियाकलाप गराएको छैन कुनै पनि विद्यालयले भनेदेखि चाहिँ त्यसको चाहिँ ध्यान आकृष्ट भएको छ। शाखाको सरले त्यसलाई चाहिँ तपाईँको 1 घन्टा एउटा पिरियड भए पनि दुईवटा पिरियड भए पनि अनिवार्यता गराउनको लागि निर्देशन पनि दिन चाहन्छु। अब मैले तपाईँको सबैको प्रश्नको जवाफ दिएँ होला भन्ने लाग्छ है। तपाईँहरू सन्तुष्टि हुनुभयो कि भएन मलाई थाहा छैन, तर तपाईँहरूलाई सन्तुष्टि बनाउनका लागि यो वर्षको बजेटमा पनि हामीले बालबालिकाहरूलाई कसरी चाहिँ तपाईँको बालबालिकाको अधिकार क्षेत्रलाई कसरी रक्षा गर्न सकिन्छ भन्ने कुरोहरूमा हाम्रो महिला शाखाको चाहिँ प्रमुखै हुनुहुन्छ। यो कानुनको विषयमा पनि तपाईँको हामीले सबै कक्षालाई सक्यौँ भने पनि तपाईँको 9, 10, 11, 12 को सेम्पलिङ तपाईँको चाहिँ पाइलट प्रोजेक्टको रूपमा कानुन अध्ययन गराउने कुरोहरूमा पनि चाहिँ तपाईँको 2-5 दिने 6 दिने कार्यक्रमहरू राखिदिने भयो भनेदेखि चाहिँ अनि त्यो कार्यक्रमको बजेट राख्नुहोस्। बजेट पास गर्ने मै नै हो, म पास गरेर जाइदिनँ त्यो कार्यक्रममा। यो कानुन सिक्नु जरुरी छ, कानुन जान्नु जरुरी छ। मैले किन भनिरहेको छु भनेदेखि हामी बाल बिहा गर्नु हुँदैन भनिरहेछौँ, होइन? तर हाम्रो नगरपालिकाभित्र भइरहेछ नि त, होइन? तपाईँहरू नै सचेत हुनु भइदिएन भनेदेखि तपाईँको हामीले लगानी गरेको त्यो खोलामा पानी बगेको जस्तै हो। हेर्नुहोस्, तपाईँहरूको यो बेला भनेको पढ्ने हो, होइन? पढ्ने बेला हो। पढिसकेपछि कोही व्यवसायी बनिनु होला, कोही उद्यमी बन्नु होला, कोही नेता बनिनु होला, कोही तपाईँको चाहिँ जागिर खानु होला। अनि आफ्नो खुट्टामा उभिसकेपछि अनि बिहा गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो सरकारको भावना हो, होइन? त्यसमा तपाईँको अन्य स्वास्थ्यसँग कमजोरी हुने पक्षहरू पनि छन्, होइन? त्यो उमेरमा तपाईँको विवाह भयो भनेदेखि, होइन, अनि स्वास्थ्यमा कमजोर आउने, स्वास्थ्य कमजोर भइसकेपछि तपाईँको विवाह गरिसकेपछि एउटा कुरो के हुन्छ त भन्दाखेरि बालबच्चा जन्मिन्छ, पठन पाठनको कुरो त कहाँ हो कहाँ हो टाढा, स्वास्थ्य पनि गम्भीर हुन्छ। अनि स्वास्थ्य पनि गम्भीर भइसकेपछि तपाईँको बाँच्न पनि गाह्रो हुन्छ। त्यो कारणले सरकारले यो नीति ल्याएको हो। तपाईँहरूले चाहिँ यसका लागि तपाईँहरूलाई कानुनका पाटाहरूमा केही चाहिँ नि जानकारी गराउने उद्देश्यले एउटा कार्यक्रम राख्नुहुन्छ। र यसलाई के गर्नु
उहाँले
ल, अब मैले तपाईँहरूको कुनै कार्यक्रमहरू तपाईँले भनेको कुरोहरू कहीँ छुट्याएको छु भने पनि शाखा अन्तर्गत महिला शाखा, शिक्षा शाखा, सामाजिक विकास समितिको संयोजक हुनुहुन्छ, उहाँहरूलाई पनि रिपोर्ट गराइदिनु होला। भएन भने पनि सूर्योदय हेलो सरकारमा टिपाइदिनुहोस्, हामी त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ अगाडि बढाएर लानेछौँ। र सूर्योदय नगरपालिकालाई चाहिँ तपाईँको बाल मैत्री, बाल मैत्री होइन, श्रममुक्त नगरपालिका, बाल श्रममुक्त नगरपालिका बनाउनका लागि हामी लागिरहेको छौँ निरन्तर रूपमा आफूले देखेको ठाउँसम्म, होइन? यहाँहरूले हामीलाई सूचित गराइदिनु भयो भने यहाँ यो ठाउँमा चाहिँ बाल श्रम भइरहेछ है भन्ने कुरो जानकारी गराउनु भने हाम्रो सञ्जाल पनि छ, सञ्जालले पनि हामीलाई सूचित गराउनु पर्यो। अनि हामी सूर्योदयको नागरिकको पनि हो त्यो काम, सूर्योदयको नागरिकले पनि हामीलाई सूचित गराउनु पर्यो। सूचित चाहिँ तपाईँको भइसकेपछि हामीले बालबालिकाहरूलाई चाहिँ काम लाउनु हुँदैन। अलिकति है घरमा चाहिँ लागेको छ नि, त्यो घरको सानोतिनो काम होइन नि, फेरि यो बाल श्रम भनेको चाहिँ बाहिर बाहिर लगेर त्यो चाहिँ के भन्छ श्रममा जेलादारीमा लाइन्छ नि, त्यो चाहिँ काम गर्न पाइँदैन हेर्नुहोस्, होइन?
चेलादारी।
त्यसको लागि पनि हामी निरन्तर रूपमा चाहिँ लागेका छौँ। हाम्रो शाखाले निरन्तर रूपमा खट्नु भएको छ। म आफैले पनि उहाँहरूलाई यस्तो चाहिँ त्यहाँ बच्चाहरू सानो सानो देखियो, जाइदिनुहोस् है, तपाईँहरू हेरिदिनुहोस् भनेर हामी पठाएका छौँ। आज हामीले समस्या चाहिँ कहाँ हो भनेदेखि तपाईँको सूर्योदय नगरपालिकाको नागरिकहरूभित्रबाट चाहिँ त्यो भएको छैन, तर कन्स्ट्रक्सनको घर बनाउने कुरोहरूमा चाहिँ तपाईँको जुन भारतीय मुलुकका चाहिँ श्रमिकहरू यहाँ आउनु भएको छ, त्योबाट चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको कुरो छ। मैले यहाँहरूलाई यति कुरो राखेँ। आगामी वर्षको बजेट पनि बनाउँदैछौँ, त्यो बजेटमा केही अन्य कुरो सम्बोधन गर्नुपर्ने छ भने पनि तपाईँहरूले सञ्जाल मार्फत राखिदिनु होला, होइन, त्यो राखिनेछ। र तपाईँहरूको लागि बाल अधिकारको लागि, बाल सिपको लागि, बाल क्षमता विकासको लागि, बाल नेतृत्वको लागि सूर्योदय नगरपालिका एकदमै तपाईँहरूको पछाडि पछाडि हिँडेर तपाईँहरूलाई अगाडि अगाडि पारेर हामी हिँड्ने कुरो यहाँहरूलाई राख्दै म मेरो यो तपाईँले राख्नु भएको प्रश्नको जवाब सँगसँगै बोल्ने क्रम पनि यहीँ समाप्त गरेँ। धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय नगर प्रमुख दुर्गा कुमार बरालज्यूलाई। पक्कै पनि दुर्गा कुमार बरालज्यूले यी भाइ बहिनीहरूले खुसी हुने हिसाबले होइन, उहाँ बजेटमा अझै बजेट बनाउने क्रममा छ, यसो हुँदाखेरि भाइ बहिनीहरूको मागलाई सम्बोधन गर्छु भन्नुभएको छ। यो भन्नु नै ठुलो कुरा हो। यसको लागि चाहिँ अब यहाँ मात्रै कुरा राखेर भन्दा पनि आवश्यक कुराहरू चाहिँ शाखागत हिसाबले पनि उहाँको टेबलसम्म पुग्ने वातावरण भाइ बहिनीहरूले मिलाउनु भयो। यसको लागि नगर बाल सञ्जालले पक्कै पनि भूमिका निर्वाह गर्ने नै छ भन्ने हामीले अपेक्षा गरेका छौँ र यो राम्रो प्रतिबद्धताको लागि र अमूल्य समयको लागि हामी प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। बालबालिकाको मुस्कानमा राष्ट्रको भविष्य लुकेको हुन्छ। यसर्थ बाल अधिकार, बाल संरक्षण लगायतमा पक्कै पनि राष्ट्रको तीन तहकै सरकारले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो हाम्रो कार्यक्रम मार्फत पनि यो जोरदार हामी आवाज पनि उठाउन चाहन्छौँ र सपना देख्न पक्कै पनि यहाँहरू नछोड्नुहोस्।
किनकि सपनाले नै यहाँहरूलाई सफलतामा पुर्याउनेछ भन्ने अनुरोध गर्दै र यो कार्यक्रम अगाडि बढाउनको लागि सूर्योदय नगरपालिका महिला बालबालिका तथा समाज कल्याण शाखाले महत्त्वपूर्ण साथ सहयोग र समर्थन गरेको छ। यसको लागि शाखा प्रमुख तारा शेर्पाज्यू लगायत सम्पूर्ण टिमप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। रेडियो फिकल परिवार र भाइ बहिनीहरूको धेरै प्रश्नहरू यदि छ भने सरहरूले भनिसक्नु भएको छ, शाखागत रूपमा पनि व्यक्तिगत रूपमा पनि यहाँहरूले राख्न सक्नुहुने अनुरोध गर्नुभएको छ। त्यसरी पनि तपाईँहरूले राख्न सक्नुहुनेछ भन्दै अब हाम्रो समयको चाप पनि रहेको कारणबाट यसबेला यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको लागि अनुरोध गर्न अगाडि यदि मैले कार्यक्रम सञ्चालनको क्रममा कुनै गल्ती त्रुटि गरेँ भने मलाई क्षमा दिनुहुनेछ भन्ने अपेक्षाका साथ अमूल्य समयको लागि पुनः एकपटक हामी आयोजक परिवारको तर्फबाट नगर प्रमुखज्यू, यसै गरी विभिन्न शाखाका प्रमुखज्यू, अध्यक्षज्यू लगायत सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै अब कार्यक्रमलाई औपचारिक रूपमा छोटो मिठो रूपमा समापन गरिदिन हुनको लागि नगर बाल सञ्जालका अध्यक्ष निर्मल गुरुङलाई अनुरोध गर्न चाहन्छु। र कार्यक्रम हेलो सूर्योदय हाम्रो सोमबार र मङ्गलबार प्रसारण हुन्छ रेडियो फिकलको अडियो मार्फत र हाम्रो पेज रेडियो फिकल एफएम मार्फत हामी हेलो सूर्योदयका सबै अङ्कहरू भिडियो र अडियो मार्फत नै प्रसारण गरिरहेको पनि भाइ बहिनीहरूलाई जानकारी गराउँदै अब बाल सञ्जालका अध्यक्ष निर्मल गुरुङलाई छोटो मिठो रूपमा कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र म पनि बिदा लिन्छु। म राजकुमार अभिलाषी अब बिदा लिन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। आज यस सूर्योदय नगरपालिका अन्तर्गत रहेको हाम्रो कार्यपालिका हलभित्र ऐतिहासिक कार्यक्रम बालबालिकासँग नगर प्रमुख कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय प्रमुख अतिथिज्यू, यस सूर्योदय नगरपालिकाका प्रमुखज्यू, त्यसै गरी हाम्रो सूर्योदय नगरपालिकाको सामाजिक विकास समिति संयोजक, त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्षज्यू, त्यसै गरी सूर्योदय नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक समाज कल्याण शाखाका शाखा प्रमुखज्यू, त्यसै गरी रेडियो फिकलबाट पाल्नुभएका यस रेडियो फिकलका पत्रकारज्यूहरू, त्यसै गरी सूर्योदय नगरपालिका नगर स्तरीय बाल सञ्जालका पूर्व अध्यक्ष, त्यसै गरी हालका वरिष्ठ सल्लाहकारज्यू, त्यसै गरी सूर्योदय नगरपालिका शिक्षा तथा खेलकुद शाखा प्रमुखज्यू लगायत सम्पूर्ण सूर्योदय नगरपालिका नगर स्तरीय बाल सञ्जालका सदस्यज्यूहरू, त्यसै गरी वडाबाट पाल्नुभएका वडा सञ्जाल, त्यसै गरी विद्यालय बाल क्लबका साथीहरू, म यस सूर्योदय नगर स्तरीय बाल सञ्जालको चाहिँ अध्यक्ष निर्मल गुरुङको तर्फबाट स्वीकार्नुहोस् यो बाल मैत्री नमस्कार। र मैले सुरुमा नै भनिसकेँ, हाम्रो यस बालबालिकासँग नगर प्रमुख कार्यक्रम जुन छ यो एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ, किनकि हाम्रो सूर्योदय नगरपालिकामा जति पनि बालबालिकाहरू हुनुहुन्छ, हाम्रो सूर्योदय नगरपालिका बालमैत्री भएसँगै हामीले चाहिँ त्यसलाई प्राथमिकतामा अगाडि बढाउनको लागि चाहिँ यस्ता विभिन्न क्षमता विकास लगायत चाहिँ अन्तर्वार्ता लगायत अन्य रेडियो कार्यक्रमहरू सँग जोडिँदै गर्दाखेरि चाहिँ हामी भित्र रहेको चाहिँ जुन जिज्ञासाहरू छ, जुन सवालहरू छ, प्रश्नहरू छ, त्यसलाई चाहिँ हामीले सोझै हाम्रो स्थानीय सरकारसँग नगर प्रमुखज्यूसँग राख्न पाउनु भनेको यो एउटा हाम्रो लागि चाहिँ ठुलो मौका पनि जस्तो मलाई लाग्छ, जसलाई चाहिँ हामीले प्रयोग गरेर जसको मार्फत चाहिँ हामीले हाम्रो नगरलाई चाहिँ बालमैत्री शासनलाई अझ बढी स्थायित्व दिनको लागि र अझ बढी सक्रिय बनाउनको लागि चाहिँ यस्ता कार्यक्रमहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको र आगामी दिनहरूमा पनि खेल्नेछ। र यस्ता कार्यक्रमहरू पक्कै पनि नगर बाल सञ्जाल, त्यसै गरी महिला बालबालिका शाखा लगायत अन्य संस्थाहरूसँग जोडिएर हामी ल्याउनेछौँ। र जुन खालको तपाईँहरूले प्रश्न गर्नुभएको छ र तपाईँहरूको जुन उपस्थिति रहेको छ त्यसले पनि आज चाहिँ हाम्रो सूर्योदय नगरपालिकामा जुन बालबालिकाको क्षेत्रमा भएको लगानी छ त्यसको चाहिँ एउटा आउटकम, एउटा आउटपुट चाहिँ देखिएको छ। किनभने सरले आफ्नो बाल्यकालको कुरा पनि सुनाउनु भयो, जसमा चाहिँ उहाँ बाल बालिका हुँदाखेरि, बालक हुँदाखेरि चाहिँ उहाँले चाहिँ जुन किसिमको एउटा डर थियो, एउटा भय थियो, र अहिले हाम्रो सूर्योदय नगरपालिका चाहिँ बालमैत्री भइसकेपछि चाहिँ हामी एउटा स्थानीय सरकारसँग समक्षसम्म आएर चाहिँ हामी एउटा प्रश्न उठाउने, यो पनि एउटा हाम्रो क्षमता विकास र एउटा पोजिटिभ सकारात्मक परिवर्तन यसलाई चाहिँ हामीले लिन सक्छौँ। र जुन यो प्रश्नहरू सोध्ने क्रममा तपाईँहरूले अझ बढी जुन तपाईँहरूको जिज्ञासाहरू छ त्यसलाई चाहिँ अझ बढी थप गर्दै जानुहोस् भन्ने पनि एउटा म नगर बाल सञ्जालको अध्यक्षको तर्फबाट तपाईँहरूलाई शुभकामना पनि छ। र जति पनि यो प्रश्नहरू आयो पक्कै पनि तपाईँहरूको प्रश्नहरू सम्बोधन भएको छ र नभएका प्रश्नहरूलाई पनि अझै जोड्दै जानु भनेर जुन एउटा खुल्ला हामीलाई मञ्च प्रदान गर्नुभएको छ यसका लागि पनि म आदरणीय अतिथिज्यूहरूलाई लगायत विभिन्न शाखा प्रमुखज्यूहरूलाई पनि म हृदयबाट नै बालबालिकाको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी जुन यो सबैभन्दा महत्त्वपूर्ण त जुन यो रेडियो फिक्कल ले चाहिँ एउटा आयोजना गर्नु भइरहेको छ, विगतको दिनमा पनि गर्नुभएको थियो र यो वर्ष पनि जुन यो हाम्रो अब नीति कार्यक्रम बन्ने क्रममा छ, बजेट लाई चाहिँ तयार हुने क्रममा छ, त्यसमा त्योभन्दा अगाडि चाहिँ यो कार्यक्रमले चाहिँ एउटा इम्प्याक्टफुल एउटा इम्प्याक्ट दिएको छ र यो समय एकदमै उचित पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो आदरणीय नेतृत्वकर्ताज्यूहरू समक्ष चाहिँ कस्तो खालको चाहिँ बजेटिङ गर्ने, के गर्ने, बालबालिकाको क्षेत्रको आवश्यकता के रहेछ भन्ने पनि एउटा बुझिएको एउटा माइन्डसेट बनिएको जस्तो मलाई आजको कार्यक्रमबाट लागेको छ। र तपाईँहरूको जुन अपकमिङ जुन आउँदै हुनुहुन्छ तपाईँहरू, अब हाम्रो पुनर्गठन हुने क्रमहरू पनि अब अघि बढ्ने छ र तपाईँहरूले चाहिँ अझै धेरै यस्तो कार्यक्रमहरूमा चाहिँ जुन अघि सहभागिताको पनि प्रश्न आएको छ, यो सहभागितामा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सक्रियता पनि हो, किनभने हामीलाई अधिकार त हुन्छ, लिखित पनि हुन्छ, मौखिक पनि हुन्छ, तर आफ्नो सक्रियता जबसम्म हुँदैन त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ चासो राख्नु पर्यो क्या विभिन्न विषयमा। अब हामी के गर्छौँ भन्दाखेरि अब अहिले सामाजिक सञ्जाल, इन्टरनेट लगायतमा मात्रै भुलिराखेको छौँ, हामी सो अपमा भुलिरहेका छौँ, तर खास सक्रियता के हो र खास हामीले जिम्मेवारी के हो भन्ने विषयमा चाहिँ अलिकति अझै पनि बालबालिकामा कमी कमजोरी छ कि भन्ने चाहिँ मलाई मेरो व्यक्तिगत अनुभवले पनि लागेको छ। त्यही भएर हामीले चाहिँ अझ बढी सक्रिय हुन पनि अनुरोध गर्छु। तपाईँहरूको सक्रियताले नै हाम्रो नगर बाल सञ्जालको भविष्य पनि सुनिश्चित गर्नेछ भन्दै हाम्रो चाहिँ यो 3 वर्षे रणनीति पनि हामीले तयार गरेको छौँ। यो चाहिँ हाम्रो महिला शाखाबाट चाहिँ यो बालबालिकाकै लागि चाहिँ यो एउटा रणनीति तथा लगानी योजना के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ यो एउटा तयार भएको छ, जसलाई चाहिँ तपाईँहरूले चाहिँ वेबसाइटमा पनि मार्फत पनि भिजिट गर्न सक्नुहुन्छ र यसको बुक पनि तपाईँहरूले चाहिँ हामीसँग समन्वय भयो भने चाहिँ एभाइलेबल पनि हामी गराउन सक्छौँ, जसबाट पनि तपाईँहरूले चाहिँ जानकारी सङ्कलन गर्नुहुन्छ। र तपाईँहरूको जुन यो विद्यालयको विषयमा जुन प्रश्नहरू उठेको छ त्यसलाई त्यो प्रश्नहरू चाहिँ पक्कै पनि आज एकदमै राम्रो उठेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो थाहा नभएको कुराहरू पनि आज चाहिँ जानकारी भएको छ। र विशेष गरी चाहिँ हाम्रो अझै पनि तपाईँहरूले चाहिँ नगर बाल सञ्जाललाई चाहिँ अलिकति प्रश्न गर्न छुटाउनु भयो जस्तो मलाई भान भएको छ। तपाईँहरूले चाहिँ जानकारी राख्नु पर्यो, नगर बाल सञ्जालको 17 सदस्यीय समितिलेको काम कारबाही अहिलेको अवस्थामा के छ, कुन प्रकारको सक्रियता छ भनेर तपाईँहरूले जबसम्म हामीलाई प्रश्न उठाउनु हुँदैन तबसम्म चाहिँ हाम्रो चाहिँ कामहरू पनि एक्सप्लेन गर्ने मौकाहरू पनि हामीले चाहिँ थोरै कम पाउँछौँ। र यो वर्ष नै मैले थोरै अलिकति जोडेँ, जम्मा 11वटा चाहिँ नगरपालिका, गाउँपालिका, वडाहरू चाहिँ हाम्रो सूर्योदय नगरपालिकामा चाहिँ भिजिट गर्न आउनुभएको छ, जसलाई चाहिँ हाम्रो महिला शाखा त्यसै गरी अन्य हाम्रो सूर्योदय नगर बाल सञ्जालले पनि ह्यान्डल आउट, ट्याकल आउट गरेर चाहिँ यसरी नै कन्फरेन्स जस्तो हामीले चाहिँ फेस टु फेस टक गरेर चाहिँ उहाँहरूलाई आइडिया सेयरिङ गरेको छौँ। र यो एउटा चाहिँ पोजिटिभ कुरा हो, किनकि उहाँहरूले चाहिँ हाम्रो नगरपालिका चाहिँ नमुना देख्नु भएर बालबालिकाको क्षेत्रमा सक्रिय देख्नु भएर चाहिँ उहाँहरू यसरी भिजिटको लागि चाहिँ आउनुहुन्छ र ज्ञानलाई चाहिँ सेयर गर्नुहुन्छ, नलेज सेयर गर्नुहुन्छ। र यो कुरा चाहिँ अब मैले अन्तिममा चाहिँ एउटा शुभकामना र एउटा चाहिँ सल्लाह सुझाव चाहिँ तपाईँहरू जुन अपकमिङ जुन हुनुहुन्छ वडाबाट अब तपाईँहरू आउने क्रममा हुनुहुन्छ नगर बाल सञ्जालमा, तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जुन यो अहिले जुन फ्लोमा गइरहेको छ, विगतको दिनमा चाहिँ जुन एउटा फ्लोमा गइरहेको छ त्यो फ्लोलाई चाहिँ तपाईँहरूले कन्टिन्यू राख्नु चाहिँ तपाईँहरूको जिम्मेवारी हुन्छ।
र त्यो जिम्मेवारी चाहिँ जति गहनतापूर्वक तपाईहरुले चाहिँ पुरा गर्नुहुन्छ त्यति नै हाम्रो चाहिँ जुन यो सुरुको वर्षमा बालमैत्री हुँदाखेरि जुन हिसाबले सक्रियता थियो र अहिले जुन हिसाबले सक्रियता भइरहेको छ र आगामी दिनमा जुन हिसाबले सक्रिय हुनुपर्ने हो त्यो चाहिँ तपाईहरुमा डिपेन्डिङ हुन्छ। त्यही भएर चाहिँ तपाईहरु एकदमै कम्फर्टेबल हुनुहोस्, शाखामा आउनुहोस्, महिला शाखामा आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस् नगर बाल सञ्जालसँग, र जसले गर्दाखेरि चाहिँ कम्युनिकेसन क्रिएट हुन्छ र जसले गर्दा चाहिँ तपाईहरुलाई चाहिँ एउटा गाइडलाइन्स हुन्छ क्या। तपाईहरुलाई गाइड हुनुभयो भने चाहिँ तपाईहरु वेल ट्रेन्ड हुनुहुन्छ र फ्युचरमा चाहिँ तपाईहरुले चाहिँ वेल लिडरसिप चाहिँ वेल देखाउन सक्नुहुन्छ। र यो विषय रह्यो तपाईहरुको जिम्मेवारीको विषय रह्यो। र अन्त्यमा चाहिँ आजको कार्यक्रम चाहिँ एकदमै सभ्य भव्य रूपमा चाहिँ सम्पन्न भएको अवस्था छ। यो घडीसम्म हामीले ल्याएको छौँ र तपाईहरुको सक्रियता, तपाईहरुको सहभागिता एकदमै महत्त्वपूर्ण थियो र तपाईहरुको सहभागिताले पनि एउटा ठुलो प्रभाव पारेको छ पनि भन्न चाहन्छु। र फेरि पनि रेडियो फिक्कल त्यसै गरी आर्थिक सहयोगमा चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक समाज कल्याण शाखाले चाहिँ जुन एउटा आवश्यकता अनुसारको यो कार्यक्रम हामीमाथि पस्किनु भएको छ हामीमा, त्यसलाई पनि म हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि जति पनि आफ्नो व्यस्त समयलाई मिलाएर यो क्लोजिङको टाइममा चाहिँ मिलाएर आइपुग्नु भएको छ उहाँहरूप्रति पनि हृदयबाट नै म आभार प्रकट गर्न चाहन्छु भन्दै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। जय बालमैत्री, जय बालबालिका, धन्यवाद।